देशको रियल किङ मेकर कोही छ भने आज सुधन गुरुङ हो। पावर म्याट्रिक्सको हिसाबले हेऱ्यौँ भने बालेन्द्र शाहभन्दा पनि पावरफुल छ,
बालेन्द्र शाहभन्दा सुधन गुरुङ पावरफुल छन् आज।
पावरफुल छ। त्यो सुधन गुरुङलाई त्यो पावर कहाँबाट प्राप्त भयो? शक्ति त कसको हातमा छ? सुधन गुरुङको हातमा छ।
सबैभन्दा शक्तिशाली मान्छे सुधन गुरुङ
सुधन गुरुङको हातमा शक्ति छ र त्यो शक्ति चाहिँ बालेन सुधन फ्याक्सनको पावर कति पावरफुल रहेछ हेर्नुहोस् त।
हो।
अनि त्यो भारी कति ठुलो भारी छ। भारी खालि रवि लामिछाने र शिशिर खनाल मात्रै त्यो हेभी ब्यागेज हुनेवालामा छैन। मैले त यहाँहरूसँग संवादमा त के भने त्यो नेपालको लागि पनि धेरै ठुलो भारी हुँदैछ। ओलीको शब्द त रणनीतिक रूपमा त गहिरो छ नि। सभामुखको हालत हेर्नुहोस् त, रुलिङ गर्न सक्दैन, गएर हजुर ख्वामित प्रभु मेरो बेइज्जत भइसक्यो आइदिई बक्सिनु पऱ्यो संसदमा भनेर भन्छ होइन। आज नेपालको सम्प्रभु सत्ता वा सम्प्रभु शक्ति सुधन गुरुङको हातमा छ र त्यसको नायबी भएर बालेन्द्र शाहले सञ्चालन गरिरहेछ र त्यसको वरिपरि सारा यो देश घुमिरहेछ र तपाईँ र मेरो वार्ता पनि त्यसैको वरिपरि घुमिरहेछ। हामी कति निरीह भयौँ।
ए ल हेर्नुहोस् त, हामीसँग चिरपरिचित व्यक्तित्व बुद्ध छिरिङ लामा हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक पनि, अझ परराष्ट्र मामिलामा एकदमै राम्रो दखल, भू राजनीतिदेखि घरेलु राजनीतिसम्मको राम्रो व्याख्या गर्न सक्ने व्यक्तित्व छ। विभिन्न सन्दर्भमा कुराकानी गरेछौँ। धेरै धेरै स्वागत छ हजुरलाई।
Thank you, thank you very much.
अब हजुरको कुराहरू हामी सुनिरहेछौँ, कतिपय चिजहरू यो भू राजनीति सबै कुरा हामीले नबुझ्दाखेरि पनि त्यो सबै कुरा नबुझेपछि चाहिँ एउटा सजिलो चाहिँ कन्सपिरेसीसँग लगेर जोडिदिएपछि सबै यस्तो गर्यो उस्तो गर्यो, ठ्याक्कै प्रमाणित गर्न नपर्ने अनि यो जस्तो पनि लाग्छ। साँच्चै त्यत्रो धेरै ठुलो भू राजनीतिक गेम हुने देश हो र यो देश?
हो, यो त खालि यहाँ मात्रै हुँदैन। जियो पोलिटिक्सले त यो किनभने वर्ल्ड सिस्टम डेभलप गर्दाखेरि नै हाम्रो नेपालमा हामीले नबुझेको कुरा चाहिँ के हो भनेदेखि वर्ल्ड सिस्टम कुनै पनि एराको, कुनै पनि कालखण्डको विश्वको विश्व प्रणाली वर्ल्ड सिस्टम चाहिँ त्यो कालखण्डको शक्तिशाली देशले निर्माण गर्छ होइन। Writing the rule of the game भन्छ नि अङ्ग्रेजीमा होइन, रुल अफ गेम, त्यो गेमको नियम चाहिँ त्यो कालखण्डको एउटा शक्तिशाली सुपर पावरले, महाशक्तिले त्यो गेम निर्माण गर्छ। त्यो भएको हुनाले कुनै पनि देश विशेषको अथवा लोकल डोमेस्टिक कुराहरूको निर्णय हुँदाखेरि साधारण निर्णयको त त्यस्तै खासै त्यसको असर भूराजनीतिसँग कुनै साइनो हुँदैन।
ए हजुर हजुर हजुर।
तर मेजर डिसिजन्सहरू गर्दाखेरि जस्तै कन्स्टिट्युसन निर्माण गर्ने कुरा होला वा डेमोक्रेसीलाई अझ उन्नत बनाउने कुरा होला वा हाम्रो नेपालमा त तपाईँको राजतन्त्रको उन्मूलन, दरबारको हत्या, दरबारमा मस्याकर, रोयल मस्याकर, यस्ता कुरा चाहिँ त्यो ग्लोबलली निर्माण गरेको जुन रुल, जसले नियम रुल अफ गेम लेखेको छ उसको प्रत्यक्ष वा परोक्ष सहमति बिना यस्ता काम हुनै सक्दैन। यो चाहिँ यो जियो पोलिटिक्स एन्ड जियो पोलिटिकल स्टडिजभित्रको यो गहिरो अध्ययनभित्र पर्छ यो चाहिँ।
ए ओके, भनेको सामान्य निर्णयहरू के भइरहेछ त्यो कुरामा चासो भएन, तर जो महत्त्वपूर्ण कुराहरू भइरहेका हुन्छन् या ठुला घटनाहरू भइरहेका हुन्छन् त्यसमा चाहिँ एकदमै हाम्रो स्वतन्त्रतापूर्वक एकदम स्वस्फूर्त भएको चेन्ज भनेर मान्नु भनेको मूर्खता बाहेक अर्को केही होइन। त्यसो भए
होइन, जस्तै इभन तपाईँको ब्रिटिस इम्पेरियलिजम, ब्रिटिस साम्राज्यवादको अन्त्य भयो नि होइन, त्यो ब्रिटिसहरूले चाहेर भएको त
हो।
होइन। तपाईँ यो त्यो बेलाको यो ब्रिटिसहरूले लडेको अन्तिम युद्ध चाहिँ त्यो अरब कन्ट्रीमा लडेको। त्यहाँ एउटा क्यानाल छ, स्विच क्यानाल भन्ने। स्विच क्यानालमा लास्ट वार ब्रिटिसले लडेको। त्यो स्विच क्यानालमा भएको अन्तिम ब्रिटिस इम्पेरियल पावरले मिलिट्री वार लडेको अन्तिम युद्ध त्यो थियो। त्यो युद्धमा हारेपछि ब्रिटिसको साम्राज्यको औपचारिक रूपमा ब्रिटिस साम्राज्यको अन्त्य भयो। र त्यो युद्ध हारको डिजाइन कसले गरेको थियो भनेर तपाईँ थाहा पाउनुभयो भने सक खान्छ। त्यो त्यहाँ ब्रिटिस साम्राज्यको युद्ध हारको कारण अमेरिका थियो। Because अमेरिकाले त्यहाँ ब्रिटिस साम्राज्यलाई त्यहाँ युद्ध हार्ने परिस्थिति खडा गरेर त्यो ग्लोबल पावर, विश्वको महाशक्तिको जुन दण्ड, राजदण्ड आफ्नो हातमा लिन चाहन्थ्यो। त्यो हातमा लिनलाई त ब्रिटिसले औपचारिक रूपमा ब्रिटिसको हारको स्वीकार हुनु पर्यो। यस्ता किसिमको। अनि त्यही भएर भू राजनीति चाहिँ जहिले पनि राजनीतिक ट्याक्टिस, जसलाई हामी षड्यन्त्र भन्ने साधारण भाषा भन्छौँ, हामी पोलिटिकलले भन्दाखेरि त्यसलाई ट्याक्टिक्स भन्छ नि, त्यो फुल अफ पोलिटिकल ट्याक्टिक्सद्वारा यो भरिपूर्ण हुन्छ कि यसको कथा कहानीहरू चाहिँ। त्यसरी नै तपाईँको जस्तै अहिले जति पनि यो भूराजनीतिका रियलिस्ट पोलिटिकल थिङ्कर्सहरू छ, पोलिटिकल साइन्टिस्टहरू छ, त्यसमध्येमा एकजना जोन मेयरसाइमर भन्ने छ, मोस्ट फेमस हो अहिले संसारमा, उनी धेरै फेमस हो। जोन मेयरसाइमरको एउटा अहिले उसको कन्क्लुजन के छ भने why America is now losing with China, America is losing game with the China, अमेरिकाले चाइनासँग हार खाँदैछ, पर्टिकुलरली इन एसिया, एसियाको सवालमा। किन भन्दाखेरि अहिले संसारमा तिनवटा मेजर पावर हो, अमेरिका, रसिया र चाइना। अब इन्डिया चाहिँ राइजिङ पावर हो, उदयमान शक्ति हो, तर मिलिटरीले इन्डिया अहिले पनि धेरै कमजोर छ हैन, मिलिट्री शक्तिको हिसाबले। इकोनोमीमा त रसियालाई उसले धेरै पछाडि पारिसके,
हजुर।
रसिया धेरै कमजोर हो इन्डियाभन्दा, तर मिलिट्री हिसाबले भन्यो भने अहिले संसारमा तिनवटा सुपर पावर हो, रसिया, चाइना र अमेरिका। त्यसमा अमेरिकाको लास्ट 20 इयर्सको 1990 पछि, 1990 पछि अमेरिकाको जुन पोलिसी अमेरिकाले अगाडि बढायो, त्यो पोलिसीले रसियालाई चाइनाको काखमा धकेलिदियो, पुर्याइदियो। रसिया चाहिँ चाइनासँग मिल्नुपर्ने बाध्यता बनायो। त्यो बाध्यता भएपछि अमेरिका राइजिङ चाइनासँग पावर ब्यालेन्स गर्नको लागि अमेरिकासँग युरोपियन युनियन बाहेक कोही पनि थिएन, किनभने ल्याटिन अमेरिकाले पावर ब्यालेन्स गर्न सक्दैन, अफ्रिकाले सक्दैन, मिडल इस्टले सक्दैन, किन मिलिट्री पावर होइन नि त। युरोपले पनि सक्दैन, किनभने मिलिट्री पावर होइन युरोप। नेटो त हो, तर नेटो त अमेरिका नै हो नि। नेटो त अमेरिकालाई माइनस गर्यो भने त नेटो त केही पनि होइन नि त। भनेपछि त्यो अमेरिका र NATO, North Atlantic Treaty Organization जुन मिलिट्री अर्गनाइजेसन छ, त्यो स्ट्रेटेजिक रणनीतिक शक्तिको सङ्गठन छ, त्यसले चाइनासँग पावर ब्यालेन्स गर्नको लागि उसँग कुनै पनि ब्यालेन्स गर्ने एलिमेन्ट नै भएन, किनभने त्यो पावर ब्यालेन्स गर्न सक्ने क्यापासिटीमा रसिया थियो, तर रसियालाई उसले धकेलेर चाइनाको कोर्टयार्डमा, चाइनाको चाहिँ आँगनमा पुर्याइदियो भनेपछि चाइना बाई डिफल्ट वेस्टमाथि, अमेरिकाको नेतृत्वको पश्चिमी शक्तिहरूमाथि हाबी भयो। हाबी हुँदाखेरि एसियामा चाइनालाई कन्टेन गर्ने जुन अमेरिकाको घोषित नीति थियो, कन्टेन एन्ड कम्पिट भन्ने जुन थियो, त्यो अमेरिकाको त्यो पोलिसी एसियामा कम्प्लिटली फेल खायो। यस्तो छ अहिलेको।
ओहो, यसरी चलिरहेको छ, त्यही त अचम्म लाग्छ कि यो कुराहरू सुन्दाखेरि पनि। अस्ति हजुरको एउटा कुरा सुनिरहेको थिएँ, जस्तो अब यो जेनजी आन्दोलन या पछिल्लो नेपालको राजनीतिक परिवर्तनभित्रको धेरै लामो कुरामा अहिले जान सम्भव नहोला, अलिक कुनै दिन हामी लामो कुरा पनि गरौँला होइन। अहिले जस्तो सुधन गुरुङलाई फेरि गृहमन्त्री बनाए या बालेन्द्र शाहले संसदमा दिएको त्यो अभिव्यक्ति होस् या रवि लामिछानेको भारत भ्रमण पछाडि अस्तिको हजुरको पछिल्लो कुराकानी गर्दै गर्दाखेरि चाहिँ रविले गएर भारतमा एउटा अर्थपूर्ण स्टेटमेन्ट दिएका छन्, हामीले पुरानो भारी बोक्नुपर्ने छैन भन्ने। अब त्यो लाइन उनीहरूले गरिरहेछन्, अलिकति आर्थिक कुटनीति चाहिँ गरौँ, विकासको कुटनीति गरौँ भनेर सकेसम्म पोलिटिक्समा टच नहुने भन्ने जस्तो आशय दिन खोजेको जस्तो त्यो भाइब्स आउँछ। ल पुरानो भारी त बोक्न सकोला नसकोला, यो बालेन र सुदनको भारी चाहिँ बोक्न सक्छ त रासोपाले, अथवा यही भारीले चाहिँ ब्यागेजले चाहिँ थिचेर भोलि रासोपा छिन्नभिन्न हुनसक्छ भन्ने एउटा दूरगामी दृष्टिकोण राखेर तपाईँले एउटा भविष्यवाणी जस्तो भनौँ या विश्लेषण गर्नुभएको छ। खास के भन्नुभयो होला बुद्ध सरले, त्यो एकचोटि सोधौँला भन्ने थियो मलाई, के भन्नु खोज्नु भएको सर यसको हजुरको कुरा चाहिँ?
धेरै एकदम एक्ज्याक्टली धेरै महत्त्वपूर्ण ठाउँ, मलाई नेपालको लागि एकदम महत्त्वपूर्ण कुरा हो। म स्पेसली भन्छु यो नेपाल आर्मीले यो कुरा सुन्नुपर्छ। I know the army knows this fact. मलाई थाहा छ नेपाल आर्मीले यो थाहा छ, इन्स्टिट्युसन अफ आर्मीलाई यो कुरा थाहा छ हैन। पृथ्वीनारायण शाहको श्रीपेज जुन छ, त्यो श्रीपेजको उत्तराधिकारी भएर बसेको ज्ञानेन्द्र शाह अहिले पनि राजनीतिमा सक्रिय छ हैन, प्रत्यक्षमा नभए पनि परोक्ष रूपमा राजनीतिमा सक्रिय छ। र हृदयेन्द्र शाहलाई जेनजी किङको रूपमा ग्रुमिङ गरिरहेको छ एउटा पक्षले होइन। त्यो अब हृदयेन्द्र शाहलाई जेनजी मुभमेन्ट पछि, जेनजी आन्दोलनपछि जेनजी किङको रूपमा जसरी ग्रुमिङ गरिरहेछ, सिँगार पटार भन्छ नि ग्रुमिङलाई, अङ्ग्रेजीमा ग्रुमिङ, नेपालीमा सिँगार पटार, सिँगार पटार गरिरहेछ नि।
ओहो ओ सिँगार पटार, अँ
हामी ग्रुम भन्छ नि बेहुलालाई, बेहुला सिँगारेको जसरी सिँगारेको छ नि होइन। त्यो कुन चाहिँ एउटा कालीकोटमा कुन चाहिँ एउटा बहिनीसँग गीतको मोन्टाज थियो नि जुम्लामा, त्यसरी।
जुम्लामा, ओ हो
अनि it was well presented होइन, हृदयेन्द्र शाहलाई राम्रोसँग चाहिँ देखाएको छ नि त मिडियामा। अहिले कहाँ कहाँ तपाईँको मन्दिरहरू दर्शन गर्नेदेखि लिएर अस्ति नारायणहिटीमा दर्शन गरेकोदेखि लिएर यो त सिँगार पटार त भइरहेछ, ग्रुमिङ भन्छ नि हामी अङ्ग्रेजीमा।
अँ
त्यो ग्रुमिङ गर्ने पक्षले पनि यो मैले भनेको कुरा बुझ्नुपर्छ कि, र मैले त्यो कुरा सिधा भारतलाई भनिरहेको छु, जुन भारतले रवि लामिछानेलाई र निकिता पौडेललाई भर्खरको विवाहित छोरा बुहारी जसरी बीजेपीको भवनमा बीजेपीको दरबारमा चाहिँ भित्र्यायो, ब्यान्ड बाजा बजाएर र तपाईँको फुलमाला बर्साएर, त्यो भारतले पनि म भनिरहेको छु कि अमेरिकाले आफ्नो दीर्घकालीन रणनीतिक योजना अन्तर्गत तयार पारेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको मोस्ट पावरफुल फ्याक्सन, शक्तिशाली फ्याक्सन सुदन बालेन फ्याक्सनलाई यो स्वयं रवि फ्याक्सनको कुरो त टाढा टाढा छोडौँ, अहिले त्यो हृदयेन्द्रलाई पावर, हृदयेन्द्रलाई बेबी किङको रूपमा ग्रुमिङ गरेकोहरूको आशा पनि यही बालेन सुदनले बेबी किङ स्थापित गरिदिने।
अथवा जेनजी किङ भनौँ, अब Gen Z king, baby king भने त गिरिजाले जमानामा लिएको टर्म छ, अब चेन्ज शब्द पनि त चेन्ज गरेर ल्याउनु पऱ्यो नि।
अब Gen Z king एक्ज्याक्टली, अब त जेनजी किङ भइसक्यो, अब जेनजी किङ भइसक्यो, त्यो जेनजी किङको रूपमा पुनर्स्थापित गरिदिन्छ भनेर आशा गरिरहेछ। र यो बालेन सुदनको फ्याक्सन, एउटा फ्याक्सन यति भारी छ कि नेपाल आर्मी त्यो फ्याक्सनलाई सलाम गर्दै, नेपाल प्रहरी त बिचरा त्यो फ्याक्सनमा आएको न, त्यो फ्याक्सनको नेता, मुख्य नेता, किङ मेकर नेता सुदन गुरुङलाई तलब बढाउनु पर्यो हजुर, हाम्रो त जुत्ता पनि ढङ्गको जुत्ता पाएन हजुर यो देशमा त 30 वर्षसम्म भनेर हिजोको नेताहरूको यो हिजोको नेताहरूको तपाईँको कुरा काटेर भनौँ न होइन, हिन्दीमा बदख्वाई गर्ने भन्छ नि होइन, गरेर अनि तपाईँको केही सुविधा प्राप्त गर्ने, तलब वृद्धि वा केही बसाइको सुविधा प्राप्त गर्ने त्यस्तो किसिमको अवस्थामा प्रहरी पुगिसक्यो भनेपछि बालेन सुदन फ्याक्सन कति पावरफुल फ्याक्सन रहेछ हेर्नुहोस् त।
हजुर हजुर
अनि त्यो पावरफुल फ्याक्सनलाई स्वयं अहिलेको दक्षिण एसियाको क्षेत्रीय शक्ति भारतले त त्यो फ्याक्सन, भारतलाई त तपाईँको बालेन सुदन फ्याक्सनले टेरेको छैन, गनेको छैन भनेदेखि भारतले जतिसुकै तपाईँको छोरा बुहारी वा दुला दुलै बनाएर भित्र्याएको भए पनि रवि लामिछानेलाई टेर्छ यिनीहरूले। पावर ब्यालेन्स त्यहाँ छ, त्यहाँ कहीँ पावरको तपाईँ सङ्केत देख्नुहुन्छ। अनि दिल्लीमा रवि के थियो, दुला दुलाई जस्तो भएर तपाईँको रोमाञ्चकता गरे पनि काठमाडौँमा आएर त पावरको हनीमुन त छैन। आखिर यहाँ त तपाईँको बालेन्द्र शाहलाई संसदमा उपस्थित हुनु पर्यो, सांसदहरूको प्रश्नको जवाब दिनु पर्यो, अथवा संसदीय बिजनेसमा प्रधानमन्त्रीको प्रोटोकल अनुसारले प्रधानमन्त्रीले निभाउनु पर्ने भूमिका निभाउनु पर्यो भनेर पार्टीको सभापति भएर निर्देशन दिन सक्ने त के कुरा त निर्देशन दिन सक्ने क्षमतामा बालेन्द्र के अरे रवि फ्याक्सन छैन नि। रवि फ्याक्सनबाट बनेको त्यो पावर सेयरिङमा रवि र बालेनको बिचको पावर सेयरिङमा बनेको सभामुखको हालत हेर्नुहोस् त, रुलिङ गर्न सक्दैन, गएर हजुर ख्वामित प्रभु मेरो बेइज्जत भइसक्यो आइदिई बक्सिनु पऱ्यो संसदमा भनेर भन्छ होइन। भनेपछि बालेन सुदन फ्याक्सनको पावर कति पावरफुल रहेछ हेर्नुहोस् त।
हो
अनि त्यो भारी कति ठुलो भारी छ, त्यो भारी खालि रवि लामिछाने र शिशिर खनाल मात्रै मात्रै त्यो हेभी ब्यागेज हुनेवालामा छैन। मैले त यहाँहरूसँग संवादमा त के भने त्यो नेपालको लागि पनि धेरै ठुलो भारी हुँदैछ कि नेपालको अस्तित्वमाथि त्यसले ठुलो खतरा ल्याउँदैछ। र त्यसले एउटा जियो केपी ओली जसरी नेपालको लागि भयङ्कर ठुलो भारी थियो, शेरबहादुर त्यसमा लतारिँदै जाँदाखेरि शेरबहादुर फस्यो, काङ्ग्रेस आज समाप्त भयो होइन। त्यसरी नै बालेन्द्र शाह र सुधन गुरुङ अर्को क्वाइनको अर्को साइड हो। केपी ओली र अब अहिले बादल, केपी बादल र तपाईँको बालेन्द्र सुदन एउटै क्वाइनको दुईटा साइड हो। यो दुइटैको स्ट्रेटेजिक गेम छ यो देशमा।
उनीहरू दुईटा सुपर पावरको, एउटा अमेरिकाले निर्माण गर्ने, अमेरिकाले लेखेको ग्लोबल अर्डरभित्र, ग्लोबल गेमभित्र, रुल अफ गेमभित्र संसारभरि अमेरिकाले अहिले डोनाल्ड ट्रम्पको नेतृत्वमा नयाँ रुल अफ गेम लेख्ने प्रयत्न गरिरहेछ। पुरानो त भत्काइसके। यता एउटा सी जिनपिङको लिडरसिपमा नयाँ रुल अफ गेम लेख्ने काम भइरहेछ। अब यतापट्टि तपाईँको ओली बादल सी जिनपिङले निर्माण गर्ने ग्लोबल रुल अफ गेमभित्र नेपालमा एउटा नयाँ प्लेबुक, डोमेस्टिक प्लेबुक बनाउन चाहन्छ त्यो क्याम्पले। यो क्याम्पले के गर्न चाहन्छ? अमेरिकाले निर्माण लेख्दै गरेको world rule of order, rule of गेमभित्र नेपालको लागि एउटा डोमेस्टिक प्लेबुक, नेपालको लागि एउटा तपाईँको रुल अफ गेम लेख्ने काम गर्दैछ बालेन सुदनले।
हजुर हजुर
त्यहाँ शक्तिको तपाईँको टेक्टोनिक टकराव त त्यहाँनिर छ। त्यसमा अहिले उताको क्याम्प हारेको छ, जेनजी मुभमेन्टले उनीहरूलाई विस्थापित गर्यो। तर ओलीले के भन्यो भने होइन, ओलीले यिनीहरूलाई पत्याएको छैन। ओलीले त के भनेको छ भने यो हाउको सरकार भनेको छ, हो कि होइन?
भनेको छ। हो,
ओलीको शब्द त रणनीतिक रूपमा त गहिरो छ नि। ओलीले जे शब्द बोल्छ त्यो जियोपोलिटिकली र राजनीतिक रूपमा गहिरो गहिरो अर्थ राख्ने। उसले त के अरे सुशीला कार्कीको सरकारलाई नै हाउको सरकार भन्यो, हो कि होइन? आखिर सुशीला कार्कीको सरकार त हाउको सरकारै प्रमाणित भयो नि। किनभने सुशीला कार्कीले सरकार छोडिरहँदाखेरि उनले बालेनको लागि रातो कार्पेट बिछ्याएर सरकारमा आउने सबै परिस्थिति निर्माण गरिदिए। त्यो बापत उनले बालेन सरकारबाट केही व्यक्तिगत लाभ सुशीला कार्की र तत्कालीन गृहमन्त्रीले अपेक्षा गरेको थियो। बालेनले त्यो पनि दिएन यिनीहरूले र यिनीहरू रुष्ट भए, हो कि होइन? यो त
घटनाक्रमले देखेका विषयहरू हुन् ती सबै कुराहरू त।
तपाईँ सिन प्रष्ट छ,
त्यो त सुशीला कार्कीले बालेनको कुरा काट्न थाल्नु भनेकै देखिहाल्यो नि, केही न केही त होला पक्कै।
त्यो प्रष्ट छ। अनि त्यो बेलाको गृहमन्त्रीको राष्ट्रिय सभामा जाने कुरो बन्द भयो, होइन?
त्यो बन्द भयो, उनको पिएलाई चाहिँ त्यहाँ प्रकृति संरक्षण कोणमा लाएको थियो, त्यो हटाइदियो।
र त्यसपछि हाम्रो त्यो बेलाको गृहमन्त्री, मैले नाम बिर्सेँ, ओम
ओम प्रकाश अर्याल
प्रकाशको स्टेटमेन्ट के छ भने, अस्ति उनले के एउटा स्टेटमेन्ट दिएको छ भने अविकासले होइन, अन्डर डेभलपमेन्टले होइन, अराजकताले मुलुक सङ्कटमा जान सक्छ भनेको थियो। त्यो अराजकता भनेको बालेन शाह भने होइन त, होइन
सङ्केत गरेको थियो भने उनले त चुनावको अघिल्लो दिनमा मौन अवधिमा बोल्न नमिल्ने बेलामा पनि बोले, एउटा मिडियामा के बोले भने भ्रष्टाचारभन्दा खतरा यो देशलाई अराजकताबाट छ भनेर बोलेको थियो।
बोलेको हो नि त। हो, अराजकता, भ्रष्टाचार, अराजक, अविकास होइन, भ्रष्टाचारभन्दा अराजकता खतरा। किन यिनीहरूले सबैलाई भ्रष्टाचारी भनेर कारवाही गर्दैछ, आफ्नो प्रतिद्वन्द्वीहरूलाई सफाइ गर्दैछ बालेन सुदनले, होइन?
हो,
अनि त्यो सफा, अनि उतापट्टि चाहिँ उसले के भन्यो भने त्यसको जवाबमा उसले के भन्यो, भ्रष्टाचारभन्दा अराजकता, तिमीहरू अराजक झुन्ड भनेको छ। राजेश हमाल पनि त्यसमा जोडिरह्यो भन्ने सुनेको हो, होइन? राजेशले पनि यो अराजकताको
त्यो बेलामा बोले, कस्तो बेलामा बोलेका थिए भने ठ्याक्क मौन अवधिमा, सामान्यतया बोल्न पाइँदैन, देशको गृहमन्त्रीले बोलेको साह्रै अर्थपूर्ण स्टेटमेन्ट, धेरै मान्छेले ख्याल गरेनन्, त्यसको प्रभाव पनि भएन चुनावमा त देखेन होइन, तर बोलेको कुरा त अर्थपूर्ण थियो त्यतिखेर।
एक्ज्याक्टली भएन। तर त्यो त दीर्घकालीन रूपमा सिरियस कुरा हो। किन नेपालमा कुनै पनि देशमा एउटा सम्भ्रान्तहरूको समूह हुन्छ कि politics is the game of the elites. राजनीति भनेको सम्भ्रान्तहरूको खेल हो। त्यहाँ भुइँ मान्छे भन्ने कुरा चाहिँ जुन बेला चाहिन्छ त्यो बेला त्यो भुइँ मान्छेको नाम जप्ने हो कि। यही बालेन र रविहरूले भुइँ मान्छेको नाम जपेर आएको होइन त। तर सत्तामा आएपछि त सबभन्दा पहिला डोजर को माथि चलाए? भुइँ मान्छेमाथि डोजर चलाए। तर सम्भ्रान्तहरूको लागि त ट्याक्स फ्री गर्ने होइन आदि इत्यादि काम गरे। भर्खर तपाईँको अमेरिकामा तपाईँको इलन मस्क चाहिँ पहिलो ट्रिलियनर भयो, पहिलो डलरको खरबपति भयो। अरबपति त उनी थिए नै, तर पहिलो खरबपति भयो, ट्रिलियनर भयो, फर्स्ट ट्रिलियनर भयो। अहिले अमेरिकामा भनिरहेको छ कि why did Elon Musk become trillionaire? Because उसले तपाईँको ट्याक्स कटको सुविधा पायो कि। जनतामा चाहिँ ट्याक्स लगाएको छ डोनाल्ड ट्रम्पले, तर बिलियनर्सहरूलाई चाहिँ ट्याक्सको सुविधा पाएको छ। अनि त्यो सुविधा पाएको भने उसको सम्पत्ति बढ्यो। अब के गर्ने? This is the world. अनि पोलिटिक्स त यस्तै हो संसारमा, हेर्नुहोस् होइन। त्यसले गर्दा यस्ता कुरा अब हाम्रो नेपालमा चाहिँ, अमेरिकामा चाहिँ यस्ता कुरा वा वेस्टमा चाहिँ यस्ता कुरा खुल्लाम खुल्ला डिबेट हुन्छ। त्यहाँ चोरी नै गऱ्यो भने खुल्लाम खुल्ला त्यो डिबेटभित्रैबाट चोरी गर्छ होइन। तर नेपालमा चाहिँ सबै कुरो एकदमै बाहिर चाहिँ सबै सन्त पल्टिने, सबै एकदम ठिकठाक छ भनेर ढुक्क हुनुहोस् भनेर भन्ने होइन, यहाँ कम्बलबाट घिउ खाने भन्दाखेरि ढुक्क ढुक्क हुनुहोस् भनेर प्रधानमन्त्रीले एउटा ट्विट लेख्ने होइन, तर ढुक्क हुने ठाउँ केही पनि छैन यहाँ।
कम्मल ओढेर घिउ खाने के भन्छन् नि, त्यो चल्छ क्या यहाँनिर। खान त खाने तर कम्मल ओढेर खाने कि। उनले ढुक्क हुनुहोस् भनेपछि यहाँ ढुकढुक चाहिँ सुरु हुन्छ।
अहिले व्यापारीहरू कहाँ ढुक्क छ? ब्याङ्कले पैसा दिएको छैन, लोन सिस्टम ब्याङ्कले तपाईँको फाइनान्स रिलिज गरेको छैन, लोन रिलिज तपाईँको क्रेडिट रिलिज गरेको छैन, व्यापारीहरूलाई क्रेडिट छैन। मार्केटमा तपाईँको ब्ल्याक मार्केट र तपाईँको यो मनी लन्ड्रिङ ऱ्याकेटले तपाईँको बजार कब्जा गरेको छ अहिले, किनभने ब्याङ्क एब्सेन्ट भयो, सहकारी त ध्वस्त बनाए। इन्टरनेसनल रुलको कारणले गर्दा त्यो ग्रे लिस्ट ब्ल्याक लिस्ट के के को रुलको कारणले गर्दा ब्याङ्कमाथि ठुलो तपाईँको नियमन लागू भयो, राष्ट्र ब्याङ्कको हेभी नियमन भयो। हेभी नियमन भएपछि ब्याङ्कहरूले तपाईँको क्रेडिट रिलिज गर्न सक्ने, ऋण प्रवाह गर्न सक्ने परिस्थिति नै बनेन। नबनेपछि ब्याङ्कमा प्रशस्त पैसा थुप्रेको छ, तर व्यापारीलाई बजारलाई त पैसा चाहियो। पैसा कहाँबाट चाहियो ल्याउने भनेदेखि यो तपाईँको के अरे मनी लन्ड्रिङ, बजारमा ब्ल्याक मार्केटको मनी लन्ड्रिङको ऱ्याकेटले त्यसको नेक्ससले अहिले तपाईँको पैसा तपाईँको व्यापारीलाई पैसा एभाइलेबल गराइरहेछ। त्यसमा तपाईँको 120% छ तपाईँको इन्ट्रेस्ट रेट, त्यो पनि डेली बेसिसमा, पर डे बेसिसमा 120% इन्ट्रेस्ट रेटमा ब्ल्याक मार्केटको तपाईँको ऱ्याकेट चलिरहेछ। त्यो सबै कुरा थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, वित्त मन्त्री अर्थमन्त्रीलाई थाहा छ, ब्याङ्कलाई थाहा छ, तर त्यो कसले कन्ट्रोल गर्ने? त्यो कन्ट्रोल गर्नु साथ त मार्केट फेरि ठप हुन्छ, किनभने मार्केटमा त क्यापिटल फ्लो त हुनु पऱ्यो नि त, पुँजीको प्रवाह त हुनु पऱ्यो नि, तब न मार्केट चाहिँ चलायमान हुन्छ नि।
हजुर हजुर एकदमै। सर मलाई एउटा जिज्ञासा लाग्ने, भदौको 22 गतेसम्म यो देशका लगभग 99% भन्दा बढी मान्छेले नसुनेको नचिनेको नाम हो श्री सुधन गुरुङ। जसरी कथाहरू यहाँ देखियो नि, हाम्रो आँखा अगाडि देखेका दृश्यहरू, पानी बाँड्न गएको भन्ने सुनियो, भोलिपल्टदेखि एकाएक उनी नेता बनेर निस्किए होइन, सेनाको हेडक्वार्टरमा त्यहाँ दौडधुप सुरु भयो, राष्ट्रपतिलाई थर्काउने काम उनले गरे, उनले प्रधानमन्त्री नियुक्ति भएपछि खुट्टा ढोगे, उनको एउटा ड्रेसअप थियो त्यतिखेर, हजुरले याद गर्नुभयो होला, एउटा कुनै ड्रेस लगाएर हिँड्थे, हामी नेपालीवाला ड्रेस लगाएर हिँड्थे।
हामी नेपाली
उनका सार्वजनिक अभिव्यक्ति हावभाव हेर्दाखेरि कुनै त्यस्तो ओजपूर्ण व्यक्तित्व पनि देखिँदैन। मलाई त लाग्छ उनी औसतको पनि औसत मान्छे हुन्, उनका जुन तौर तरिका शैली अभिव्यक्ति हेर्दा थाहा भइहाल्छ। तर पनि यत्रो शक्तिशाली मान्छे कसरी बनिरहेछन् सुधन गुरुङ भन्ने मेरो प्रश्न मनमा चाहिँ त्यो प्रश्न लाग्छ। यसलाई हामीले कसरी हेर्ने त? यो विषय पनि त्यो गेमभित्रकै चिज हो, यो सबै चिजहरू
एक्ज्याक्टली एक्ज्याक्ट। अब अहिले त यसलाई जम्मा जम्मै तपाईँको अमेरिकन युथ काउन्सिलसम्म जोडौँ, बारबारा फाउन्डेसनसम्म जोडौँ होइन, Barbara foundation, American youth council र उसको हामी नेपाल भन्ने जुन उसको च्यारिटी अर्गनाइजेसन त्यहाँसम्म जोडौँ। तर त्यति मात्रै त छैन होइन। उनलाई सोसल्ली उनको सोसल इन्गेजमेन्ट होइन, सामाजिक रूपमा विभिन्न सामाजिक कार्यमा उनलाई सहभागी गराउने, त्यहाँ इन्गेज गराउने लास्ट भूकम्पदेखि हो, भनेको 2014देखि हो। तर पोलिटिकल उनको इन्गेजमेन्ट भनेको त जेनजी मुभमेन्ट पछि हो, जेनजी आन्दोलन बेला, जेनजी विद्रोहको बेलामा हो।
हो।
तर जेनजी विद्रोहको बेलामा पनि उनी आएको त पानी बाँड्नेसम्म हो, सामाजिक कार्यमै आएको हो, जसरी तपाईँको आशिका तामाङ गएको थिए होइन। त्यो बेला जेनजी मुभमेन्टमा आशिका तामाङले जति गर्यो उसले पनि त्यत्तिकै गरे हो,
त्यति गरे उनी जेनजीको दिदी बनेर गए नि, ऊ जेनजीको दाइ बनेर गयो।
दाइ भएर गए हो।
उमेर त 38 वर्ष हो, बालेन शाहभन्दा 2 वर्ष जेठो हो सुधन गुरुङ।
अब तर हिडन रूपमा पछि के भयो भने उनी चाहिँ तपाईँको निर्देशक भएर आए, सबैलाई पावर डिक्टेट गर्ने ठाउँमा आए। र यो देशको रियल किङ मेकर कोही छ भने आज सुधन गुरुङ हो। इभन सुधन गुरुङ चाहिँ त्यो पावर म्याट्रिक्सको हिसाबले हेऱ्यो भने बालेन्द्र शाहभन्दा पनि ऊ पावरफुल छ,
बालेन्द्र शाहभन्दा सुधन गुरुङ पावरफुल छन् आज।
पावरफुल छ। किनभने सुधन गुरुङले बालेन्द्र शाहलाई डिक्टेट गर्न सक्ने हैसियतमा आजको मितिमा छ। त्यो सुधन गुरुङलाई त्यो पावर कहाँबाट प्राप्त भयो? यो चाहिँ क्वेसन हो नि, तपाईँको प्रश्न होइन।
हो, कसरी यत्रो शक्तिशाली भइरहेछन् यो मान्छे भन्ने कुरा के?
देशले खोज कसरी त्यो शक्ति त काहीँ न काहीँबाट त प्राप्त हुनु पऱ्यो नि त होइन। संसदबाट प्राप्त भयो भन्ने हो भने त संसदको त कुनै त्यस्तो पावरफुल बिजनेस त्यहाँ देखिराखेको छैन होइन। यदि जनताबाट प्राप्त भयो भन्ने हो भने त पब्लिकको डिमान्ड अनुसार पब्लिकमा, मिडियामा र पब्लिकमा आएका उनका चाहिँ रिपोर्ट, उनले गरेका रङ डुइङ्सहरूको जे खराबी काम गरेको छ त्यसको रिपोर्ट अनुसार उनी बर्खास्त भएको थिए गृहमन्त्रीबाट। उनी त गृहमन्त्रीबाट बर्खास्त भएको हो नि।
उनले राजीनामा दिएका हुन्, यद्यपि बर्खास्त गर्ने चरणमा पुगेपछि राजीनामा दिलाएको हो भन्ने कुरा छ। जसो त गएका हुन्, गृहमन्त्री पद गएको हो 26 दिनमा।
जे होस् राजीनामा दिएको हो नि उनी गृहमन्त्री।
हो,
उनले त जवाबदेहिता लिएर, जवाबदेहिता जनताको दबाबको अनुसार, जनतामा उठेको दबाब, जनताबाट प्राप्त भएको दिएको दबाबको कारणले गर्दा उनले राजीनामा दिन बाध्य भएको हो नि त। उनी जति सुकै शक्तिशाली भए तापनि राजीनामा त दिनु पर्यो हो नि। त्यो राजीनामा दिएर गएको मान्छे फेरि पुनर्स्थापित भएर फेरि सबैलाई तपाईँको पावरमा डिक्टेट गरिरहेछ।
त्यहाँमाथि प्रतिवेदन सार्वजनिक भएको छैन। उनीमाथि जे आरोप या अभियोग लगाएर उनले राजीनामा दिनु पर्यो त्यसका बारेमा छानबिन समिति बन्यो होला, त्यसमा क्लिन चिट पाए होलान्, त्यहाँ प्रमाण होला, तर त्यो पनि सार्वजनिक गरेको छैन।
भनेपछि अब यहाँ मैले तपाईँलाई कहाँ लान खोजिरहेको छ भने यो स्तरको पोलिटिकल पावर, राजनीतिक शक्ति उनलाई बारबारा फाउन्डेसनको मात्रैको कारणले प्राप्त भएको हो वा हामी नेपाल भन्ने च्यारिटी रन गरेर मात्रै प्राप्त भएको हो वा अमेरिकन युथ काउन्सिलद्वारा प्रशिक्षित ग्रुम गरिएको एउटा यङ लिडर भएर मात्रै, युथ लिडर भएर मात्रै भएको हो। किनभने अमेरिकन युथ काउन्सिलको मेम्बर त यहाँ त उनी मात्रै होइन, थुप्रो छ, 200 जना होला नेपालमा। त्यो पनि अमेरिकन युथ काउन्सिलको सुरुवात भनेको त 2010-11बाट भएको हो। भनेपछि त्यो त्यहाँको आल्मोनी भन्छ नि, त्यहाँको त आल्मोनाई भन्छ नि, आल्मोनाई त्यहाँबाट ट्रेन भएकोहरूको एउटा समूह, जस्तै हामी कलेजको आल्मोनाई भयो, पुरानो एउटै क्लासमा पढेकोहरू, त्यसले एउटै ब्याचको चाहिँ आल्मोनाई भन्छ नि त्यसलाई।
ब्याचहरू
त्यो युथ काउन्सिलको आल्मोनाई बिचबाट सुधन गुरुङ चाहिँ किङ मेकर भएर देशको तपाईँको रियल हार्ड पावर उसको हातमा चाहिँ हुने, जुन हार्ड पावर यो देश पृथ्वीनारायण शाहको ले भने जस्तै मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, 4 वर्ण 36 हजारको फुलबारी हो भनेर त भनेको थिए होइन। अहिले न पृथ्वीनारायण शाहको सन्तान दुःख गरेर आर्जेको पृथ्वीनारायण शाहको सन्तानको हातमा पावर छ, न 4 वर्ण 36 जातको हातमा पावर छ, न पृथ्वीनारायण शाहले स्थापित गरेका तपाईँको थापा काजी, बस्नेत काजी, तपाईँको विभिन्न काजीहरू, पाण्डे काजीहरूले स्थापित गरेको सेना, कुँवर काजीहरूले स्थापित गरेको सेनाको हातमा शक्ति छ, न पछिल्लो कालमा लोकतन्त्रको लागि साम्यवादको लागि लडेको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको हातमा शक्ति छ। शक्ति त कसको हातमा छ? सुधन गुरुङको हातमा छ। त्यो कसरी भयो?
यो देशको यतिखेरको सबैभन्दा शक्तिशाली मान्छे सुधन गुरुङ,
सुधन गुरुङको हातमा शक्ति छ र त्यो शक्ति चाहिँ डिफ्याक्टो रूपमा सुधन गुरुङको हातमा भएको शक्तिलाई होइन, सुधन गुरुङको तपाईँको के अरे रिजेन्ट भएर, रिजेन्ट भनेको अङ्ग्रेजीमा रिजेन्ट भन्छ, नेपालीमा नायबी भएर, बहादुर शाहलाई नायबी भन्थ्यो नि त, रानी थियो त्यो बेला शक्ति, तर रानी आफूले शक्ति प्रयोग गर्दैन थिए, बहादुर शाहलाई नायबी बनाएर शक्ति प्रयोग गर्न दिएको थिएन।
नायबी भनौँ, नायबी भन्थ्यो। ओ
गुरुङमा भएको सम्प्रभु सत्ता कुनै बेलामा श्री पाँचले मान्थ्यो नि, आफू हामीमा निहित सम्प्रभु सत्ता भन्थ्यो नि त, सम्प्रभु शक्ति, सम्प्रभु सत्ता। आज नेपालको सम्प्रभु सत्ता वा सम्प्रभु शक्ति सुधन गुरुङको हातमा छ र त्यसको नायबी भएर बालेन्द्र शाहले सञ्चालन गरिरहेछ र त्यसको वरिपरि सारा यो देश घुमिरहेछ र तपाईँ र मेरो वार्ता पनि त्यसैको वरिपरि घुमिरहेछ। हामी कति निरीह भयौँ।
ए ल हेर्नुहोस् त, भनेको सुधन गुरुङको नायबीमा चलेको यो देश हो।
सुधन गुरुङ
सुधन गुरुङको नायबी चाहिँ बालेन्द्र शाह र प्रधानमन्त्री त
बालेन्द्र शाह हो, सम्प्रभु सत्ता त सुधन गुरुङ भए,
आमा सबभन्दा ठुलो सम्प्रभु चाहिँ सुधन गुरुङ अहिले नेपालको, यो देशको।
सम्प्रभु सत्ता नेपाल यो त। अनि उसलाई त्यो शक्ति कसले दियो होला त?
अनि हामी गृहमन्त्री किन बनायौँ भन्ने त प्रश्नै भएन अब यहाँ। जब यो देशै सुधन गुरुङले चलाएको छ भने त्यो त सामान्य कुरा भयो।
उनलाई त्यो शक्ति दियो तपाईँको वर्तमान विश्वको महाशक्ति अमेरिकाले दियो हैन, अमेरिकाको एजेन्सीले दिए, जसको नाम म अहिले लिन चाहन्न, लिँदा पनि केही फरक पर्दैन हैन। CIA भन्ने एजेन्सी छ हैन, छ नि।
छ त्यसको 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 गेम हो यो सबै।
र त्यो एजेन्सीले कोभर्टली र ओभर्टली यस्तो काम गर्छ संसारमा आफ्नो शासन, किनभने संसारको रुल अफ गेम त अमेरिकाले बनाउँछ नि त। जसरी कुनै जमानामा ब्रिटिसले बनाए, कुनै जमानामा चाइनिज एम्पररहरूले बनाए, कुनै जमानामा किङ अशोकले बनायो होला, हैन, राजा अशोकले कुनै जमानामा बनाएको हुनाले आज पनि भारतको झन्डामा राजा अशोकको धर्मचक्रलाई भारतको झन्डाको केन्द्रमा राखे र भारतको राज्यको छापमा, राज्यको छाप जसलाई सिल भन्छ नि, छाप, त्यो छापमा अशोकको तपाईँको चतुर्मुखी सिंह चाहिँ राखे। भनेपछि भारतले आफूलाई त्यो अशोकको पालाको जस्तो विश्व व्यवस्था निर्माण गर्ने एउटा सुपर पावर हो भनेर भारतको आफ्नो सांकेतिक क्लेम भयो। यो त राजनीतिमा त यस्तो त भइरहन्छ नि त, हुन्छ।
हो, धेरै कुरा हुन्छ। हो, जस्तो अब मेरो प्रश्न चाहिँ सुधन गुरुङ दोस्रो पटक गृहमन्त्री भए पछाडि उनले जुन पहिलो निर्णय गरे नि, धेरैवटा निर्णय छन् त्यो मध्येको चर्चामा आएको यो हजुरको कुरा गर्दै गर्दाखेरि त्यसो के गेम छ त? उनले चाहिँ 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डको फाइल खोल्ने भन्ने निर्णय गरे, जहाँसम्म पुगेको छ त्यसको अध्ययन गर्ने र थप अनुसन्धान गर्ने भनेको यो जरुरी थियो कि थिएन, अथवा एक किसिमले विस्मृतिमा गइसकेको उही जेठ 19 गते मात्र चर्चामा हुने विषय, अथवा यो खोल्नुले या यसको सत्य पत्ता नै लाग्नुले पनि कुनै अर्थ राख्छ कि राख्दैन, अथवा किन गरे त भन्ने कुरा पो रहस्यमय भयो त। अब के लाग्छ हजुरलाई?
एउटा देशले जब इतिहास निर्माण गर्दै जान्छ त्यो देशमा धेरै आउटस्ट्यान्डिङ इस्युजहरू बाँकी हुन्छ, राजनीतिका धेरै समाधान गर्न बाँकी रहेका मुद्दाहरू बाँकी हुन्छ। केही कुरा त तपाईँको इतिहासमा तपाईँको त्यो एउटा मिस्टिरियस होइन, एक किसिमको रहस्यको रूपमा हो त्यो मिस्टिरियस।
कतिपय चिजहरू रहस्यको गर्भमा रहन्छन् भन्छन् नि, रहस्यको गर्भमा पुगिसकेको विषय।
जस्तै अमेरिकामा, इभन इन टुडे अमेरिकामा तपाईँको Abraham Lincoln, death of Abraham Lincoln, उसलाई तपाईँको मारिएको थिए, एब्राहम लिङ्कन तपाईँको हत्या भएको थियो, जन एफ केनेडी हत्या भएको थिए, अनि मार्टिन लुथर हत्या भएको थियो, पछिल्लो 20औँ शताब्दीको कुरा हो नि। अहिले पनि त्यो रहस्यमय छ नि ती हत्याहरू। दसवटा त्यहाँ तर्क छ, अनुसन्धान छ, होइन, रहस्य छ। किन यस्ता किसिमको ऐतिहासिक घटनाहरू त त्यसको समाधान कहिले पनि हुँदैन, किन त्यसमा मान्छेको विश्वास एउटै मत कहिले बन्दै बन्दैन। यस्ता जस्तै दरबार हत्याकाण्डमा एउटै मत कहिले पनि बन्न सक्दैन, त्यो रहस्य भइरहन्छ कि, अनि त्यो रहस्यलाई राजनीतिले प्रयोग गरिरहन्छ। अब सुधन गुरुङ पनि त्यो रहस्यलाई राजनीतिमा प्रयोग गर्न थाले, होइन। उसँग जुन आज सम्प्रभु सत्ताको पोजिसनमा ऊ छ, उनले यो चाहिँ यो छोडिदिउँ भनेर पनि भन्न सक्थ्यो, तर उनलाई आज उनलाई के प्रमाणित गर्नु छ भने म नेपालमा सबैभन्दा बढी शक्तिशाली र सबै खाले आउटस्ट्यान्डिङ इस्युजहरू, मुद्दाहरूको हल गर्न सक्ने म क्षमतावान, म एउटा अद्भुत क्षमता भएको राजा महेन्द्रसँग दाँजेको छ, उसको बालेनलाई महेन्द्रसँग दाँजेको छ, कालो चस्मा कालो ड्रेस, अद्भुत क्षमता भएको महेन्द्र भनेर भन्थ्यो, त्योसँग दाँजेको छ। अब सुधन गुरुङलाई अब दाँच्ने होला भोलि पर्सि युद्धकालको भएको भए तपाईँको वीर बलभद्रसँग दाँच्ने होला, हो कि होइन त? यस्तो बिम्बहरू
भनेको त्यस्तो एउटा दाजिने बिम्ब बन्न चाहने त्यो भोग चाहिँ उनीभित्र जागेको छ अहिले।
अनि राजनीतिमा यस्तो बिम्बहरू प्रयोग गर्छ। This is politics. यसमा तपाईँ हामीले सत्य के हो असत्य हो खोज्नु जरुरी हुँदैन कि। राजनीतिमा यस्ता बिम्ब प्रयोग गर्छ। यो सिनेमा जस्तो हुन्छ नि त राजनीति पनि त, राजनीतिमा पनि बिम्बबाट चिजहरू व्यक्त हुन्छ नि त, होइन? किनभने यो जसरी सिनेमाको ग्राहक जनता हो, राजनीतिको ग्राहक पनि जनता, मास भएको हुनाले, मास अफ the people भएको हुनाले त्यहाँ तपाईँले इन्डिभिजुअलको लेभलमा गएर डिल गरेर तपाईँले जित्न सक्नुहुन्न नि। त्यसले गर्दा यस्तो किसिमको बिम्ब मार्फत तपाईँले एकैचोटि मान्छेको दिमागलाई कब्जा गर्नुपर्छ। भगवान् भनेर हामीले किन बनायो, बिम्ब बनायो? एकैचोटि मान्छेको दिमाग कब्जा हुन्छ नि, एउटै बिम्बबाट सारा जय श्री राम भनेर भारतमा मोदीजीहरूले भने नि त, नारा नै जय श्री राम, एउटै नै बिम्ब जय श्री राम। अयोध्यामा श्री राम मन्दिर पनि बनाइ छाडे, होइन? हेर्नुहोस् त मोदीजीहरू कहाँ पुगे अहिले शक्तिमा, होइन? यी सबै कुरा राजनीतिमा समाजमा हजारौँ वर्षदेखि चलिआएको हुन्छ।
भनेको उनलाई यसको रहस्य पत्ता लगाउने विषय होइन कि रहस्यभित्रको रहस्यमा रमाउने चाहिँ उनको उद्देश्य हो यो।
त्यो रहस्यलाई उनले आफ्नो राजनीतिक लाभको लागि प्रयोग गर्न खोजे, होइन? उनले मानौँ उनले त्यहाँ पत्तै लगायो भने पनि त्यो रहस्य रहस्य नै रहन्छ कि उनलाई फेरि विश्वास गर्दैन नि, यसले भनेको कुरो कसले पत्ता। अर्को जस्तै अस्ति तपाईँको दुईवटा आयोगको दुईवटा प्रतिवेदन आयो नि त, त्योभन्दा अगाडि कार्की आयोगको एउटा प्रतिवेदन आयो, राष्ट्रिय मानवाधिकारको अर्को प्रतिवेदन आयो, होइन?
हो हो हो, अर्को आयो। हो हो,
जबकि त्यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा त बुद्ध छिरिङ भन्ने एउटा अमुक व्यक्तिको पनि नाम राखेको रहेछ, होइन?
ए हजुर,
मोक्तान त छैन फेरि त्यहाँ, मोक्तान भएको भए मै भनेर किटानी हुन्थ्यो होला होइन। तर त्यसलाई त्यो मेरै नाममा पनि रहस्य कसरी बनाइदियो भने कान्तिपुरले फेरि मेरो फोटो छापिदियो हेर्नुहोस्, भनेपछि रहस्य भइदियो नि त, त्यो त रहस्य भइदियो नि फेरि होइन।
ए त्यही त त्यही त।
त्यो त म त जब कि म जेनजी मुभमेन्टको कटु आलोचक हो होइन, यो स्क्याम हो भनेर भनेको छु नि मैले त सुरुदेखि नै। यो कम्प्लिटली यो हाम्रो देशको राज्यत्व, हाम्रो राष्ट्रियता, हाम्रो राज्यत्वलाई ध्वंस गर्न बनाएको यो स्क्याम हो भनेर भनेको छु, भन्दै आएको हो। अब त्यो मेरो पोजिसन हो, त्यो पोजिसनको काउन्टर पोजिसन छ, मलाई थाहा छ होइन। त्यो काउन्टर पोजिसनले के भन्छ भने हामीले नेपालको राज्यत्व जोगाउन गरे हो, 30 वर्षमा 35 वर्षमा नेपाल समाप्त पार्न खोजेको थियो, वास्तवमा हामी रियल नेपाल बनाउनले यो गरेको हो भन्ने काउन्टर पोजिसन छ। मेरो पोजिसन के छ भने नेपालको राज्यत्व स्टेटहुडको आफ्नो जुन अवस्था थियो, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक भएर भनेर जुन हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्गत हामी जसरी वैधता प्राप्त गरेर हामी बसेका थियौँ, त्यो कुरालाई ध्वंस गर्नको लागि र हामी नेपाललाई एउटा तपाईँको भ्यासल स्टेट होइन वा के अरे यो तपाईँको यो त्यस भ्यासल स्टेट बनाउनलाई यो गरेको हो भन्ने मेरो तर्क छ।
हजुर, तपाईँको त्यो हजुरले यसलाई एउटा आयाम दिनुभयो, तर अघि हजुरले भन्नुभएको थियो नि त्यो सिँगार पटार भइरहेको हृदयेन्द्रलाई फेरि श्रीपेच लगाउने कतै कतै पृष्ठभूमि सहित त यो अहिले दरबार हत्याकाण्डको फाइल खुलेको होइन, मैले यहाँ लिङ्क गर्न खोजेको कि
त्यो एक्ज्याक्टली त्यो पनि इन्टरलिङ्क छ। यस, त्यो इन्टरलिङ्क पनि छ। त्यो तपाईँको एजाम्सन भन्छ नि, तपाईँको अनुमान, त्यो प्रुभ हुनसक्छ भोलि।
नभए त्यत्तिकै अरू तमाम कामहरू थियो होला नि त होइन?
हामी रिसर्चको भाषामा हामी त्यसलाई एजाम्सन भन्छ, अनुमान। पहिला त एजाम्सन गर्छ, अनुमान गर्छ र त्यसलाई हामी प्रुभ गर्छौँ।
अनुमान,
सबै डाटा प्रयोग गरेर, डाटा वा लजिक प्रयोग गरेर, अब्जर्भेसनको तर्क दिएर हामी त्यसलाई प्रुभ गर्छौँ। तपाईँको एजाम्सन त्यो ठिक ठाउँमा छ।
किनभने ज्ञानेन्द्रले 2 वर्ष अगाडि के भनेका छन् भने यो चाहिँ हामीमाथि आरोप लायो, घातक आरोप लायो भन्ने, उनले घातक भन्ने शब्द प्रयोग गरेर भनेका छन्। किन नेपालमा गणतन्त्र आउनलाई माओवादीले तत्कालीन बेला रणनीतिक रूपमा प्रयोग गर्यो नि त, बाबुराम भट्टराईले आर्टिकल लेखे के गरे होइन, दाइमारा भन्ने त्यो नारा उरालिसके पछाडि मात्र न राज संस्थाप्रतिको एउटा आस्था भत्काउनु पऱ्यो नि त पहिला अरू केही कुरा निर्माण गर्नको लागि। र यदि ज्ञानेन्द्रहरूले क्लिन चिट पाए त्यो होइन रहेछ या कसैलाई दोषी देखायो भने फेरि त्यो प्रतिको आकर्षण बन्ने या अर्को नाममा फेरि हृदयेन्द्रलाई श्रीपेच लगाउने कतै खेल छ कि भन्ने,
त्यो हो, एक्ज्याक्ट हो। त्यो तपाईँले गरेको एजाम्सन र त्यहाँ लिङ्क गर्न खोजेको कुरा ठिक छ, त्यो हो, त्यसमा त्यो लिङ्क गर्न मिल्छ र त्यो इभेन्चुअली त्यो प्रुभ हुनसक्छ। त्यो फेरि त्यो
उनीहरू त्यसमा सफल होलान् असफल होलान् एउटा कुरा भयो, तर प्रयास त्यो हुनसक्छ।
त्यो त्यो हो, त्यो सत्य हो, त्यो घटनाक्रमले त्यो प्रमाणित हुनसक्छ। त्यसको अमरेश कुमारको अहिले जुन प्रतिक्रिया आइरहेछ नि, योसँग जोडिएको छ।
हो। ए अमरेश कुमार बोलिरहेको कुरा पनि यो चिजहरूसँग जोडिन्छ कता कता।
यसको एन्टिथेसिस बाबुरामको लाइनको थेसिस हो नि अमरेशको। वामपन्थीहरू हो नि यिनीहरू होइन, यिनीहरू त वामपन्थी जवाहरलाल नेहरू युनिभर्सिटीको यिनीहरूलाई त हाम्रो मोदीजीहरूले वा बीजेपी आरएसएसले त तपाईँको अर्बन नक्सलाइट भन्छ नि यिनीहरूलाई होइन। यो अर्बन नक्सलाइटहरूको थ्योरी हो नि त यो। त्यही भएर अमरेशले के भन्यो भने अब अमरेशले संविधान संशोधन होइन व्यवस्था बचाउने कुरो गरेर भनेर भनेको छ नि त होइन। त्यो भनेको के हो त?
Who is Asim Shah भनेर प्रश्न सोधे नि, एउटा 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 चाहिँ संविधान संशोधन कार्यदलको एउटा नाटक चलिरहेको छ नि यहाँ
Who is Asim Shah? अब असीम, अब यहाँनिर के कस्तो किसिमको एउटा न्यारेसन बिल्ड गर्न सक्छ भने, भाष्य क्रिएट गर्न सक्छ भने असीम त्यो गरिराखेको छ। असीम शाहको ट्विटलाई होइन, राजतन्त्रको लागि बारेमा उसको असीम शाहको ट्विट पटक पटक मिडियामा आएको छ।
आउँछ हो
अब यतापट्टि तपाईँको बालेन्द्र शाह प्राइम मिनिस्टर छँदैछ, यतापट्टि तपाईँको सुधन गुरुङले अब यो दरबार हत्याकाण्डलाई फेरि त्यसको चाहिँ रिओपन गरेर र ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई यसबाट दोषमुक्त गराइसकेपछि र अहिले फेरि यता फेरि तपाईँको जेनजी किङको रूपमा जुन ग्रुमिङ गरिरहेछ, सिँगार पटार भइरहेछ, त्यो सबै टाइमिङ एकै ठाउँमा मिलेपछि त नारायणहिटीमा त अस्ति त नारायणहिटीको छेउको मन्दिरसम्म पुगे, अब त गद्दीसम्मै पुग्छ क्या, भित्रै पुग्ने चाहिँ त्यो सम्भावना छ।
भन्ने त्यो सम्भावना पनि छ। किन लामो समय अब बालेन्द्र शाह आफै एउटा रहस्यमा रहन चाहन्छन्, उनका बारेमा धेरै प्रश्नहरू छन् र प्रश्न चाहिँ उनी राजावादी हुन् कि भन्ने प्रश्न पनि निकै समय चल्यो र अहिले यही व्यवस्था यहाँ त्यहाँ भनेको कारणले अलिकति मत्थर भएन हो।
र त्यो कुरामा र त्यो कुरो चाहिँ, त्यो कुरो यदि डोमेस्टिकली आन्तरिक रूपमा जुन काम भइरहेछ, जे तयारी भइरहेछ, जे भनौँ न व्यवस्था बदल्ने कुरा भइरहेछ, त्यही भएर न उसले अमरेश कुमार सिंहले भन्नु पऱ्यो नि त होइन, अर्बन नक्सलाइटहरू, नेपालको अर्बन नक्सलाइटहरूले भन्नु पऱ्यो कि व्यवस्था बचाउनु पऱ्यो भनिरहेको छ नि त होइन। त्यो मामलामा व्यवस्था बचाउनु पर्ने, यो व्यवस्थाका जननी त म हो, सर्जक म हुँ भनेर दाबी गर्ने बाबुराम त गोर्खातिरै घुमिरहेछ। अनि पुष्पकमल दाहालले त तपाईँको के अरे बिरामी भएर बसिरहेको छ होइन।
यस्ता अब चिजहरू हुन्छ। तर कतिपयले चाहिँ के पनि भन्दो रहेछन् भने बालेन्द्र राजावादी हुन् कि होइनन् एउटा कुरा हो, तर उनले आफूलाई सूर्यवंशी शाह दाबी गर्छन्, उनी आफैलाई मोटो स पातलो सबाट मोटो शाह बनाएछन्। यो राजा बनाउने होइन, बरु सके त उनले आफैलाई राजा घोषणा गर्लान्, त्यो अर्को राजा ल्याएर त बालेन्द्र शाहले राख्दैनन् पनि भन्ने अर्को फेरि एन्टी तर्क पनि छ के,
उनले राजा घोषणा गर्सम्म त्यो त सम्भव छैन।
सम्भव छैन होइन त्यो त।
त्यो जङ्गबहादुरले नगरेको आँट होइन, तिब्बतमा तपाईँको पद्मसम्भवले गर्न नसकेको आँट, पद्मसम्भव पनि क्षत्रिय थिए होइन, उनले हो तिब्बतमा तपाईँको राजतन्त्रलाई शक्तिशाली बनाएको, सङचन गोम्बोको नातिलाई होइन, उनी कश्मीरका क्षेत्रीय बुद्धिस्ट तान्त्रिक गुरु हो। उनले गएर तिब्बतमा त्यो बेला तिब्बतको आन्तरिक शक्ति सङ्घर्षमा तपाईँको राजतन्त्रमाथि राजतन्त्र सङचन गोम्पोले बुद्ध धर्मलाई शाही धर्म बनाएको कारण त्यहाँको बुद्ध धर्मभन्दा पहिल्यैका धर्मभीरुहरूले, धर्मवादीहरूले, त्यहाँको गुरुहरूले त्यसको विरोध गरे, प्रतिकार गरे। त्यसले गर्दा ठुलो सङ्कट आयो। त्यसपछि बुद्ध धर्म शक्तिशाली धर्म हो, तिब्बतका सम्राट त्यो बेला सङचन गोम्बोको पालामा मिलिट्री र इकोनोमिकले तिब्बत ठुलो सम्राट भइसकेको थियो, साम्राज्य भइसकेको थियो। त्यो साम्राज्य जोगाउनलाई बुद्ध धर्म जस्तो उच्च विश्वको उच्च ज्ञान प्रणाली भएको धर्म हाम्रो शाही धर्म बनाउनुपर्छ, राजधर्म बनाउनुपर्छ भनेर तर्क गर्नेहरूले कसरी त्यसलाई फेरि त्यहाँ तपाईँको त्योभन्दा पुराना जुन बोन धर्म थियो त्यसलाई पराजित गर्नु पर्यो। त्यो पराजित गर्ने शक्तिशाली मास्टर गुरु को हुनसक्छ भन्दाखेरि भारतमा तपाईँको नालन्दामा पद्मसम्भव भन्ने गुरु हुनुहुन्छ, उहाँलाई ल्याउनुपर्छ भन्ने मन्त्रीमण्डलको निर्णयपछि उहाँलाई भारतबाट बोलाएर तिब्बतमा लगे र तिब्बतमा उहाँले आफ्नो तान्त्रिक शक्ति प्रदर्शन गरेपछि ती बम्पो गुरुहरूले आत्मसमर्पण गरे र उनले त्यो बेला चाहेको हो भने त आफैले राजा घोषणा गर्थे, त्यति शक्तिशाली थियो नि त। तर उनले आफू राजा घोषणा नगरेर त्यहीँको वंशानुगत राजालाई राजा बनाए। यो बडो इन्ट्रेस्टिङ छ कि। अब यहाँ तपाईँले भनेको कुरोको म एउटा एकाडेमिक स्टेटमेन्ट दिन चाहन्छु।
हजुर हजुर
पोलिटिक्समा हामीले यो लास्ट 5000 इयर्सको भनौँ न महाभारत र रामायणकोदेखि कुरा ल्याएर हेर्ने हो भने वैदिक काल भनेको 7000देखि 10,000 वर्ष भनेको छ होइन। 7000देखि 10,000 वर्षको बिचको पिरियडमै हामीले महाभारत र रामायणको कथा हामीले सबभन्दा बढी सुनेको। अघि भर्खर मैले तपाईँलाई पद्मसम्भव र राजा त्रिसोङ देछेन, तिब्बतको राजा त्रिसोङ देछेनको कथा सुनाएँ। त्यस्तै कथा राजतन्त्रहरू शक्तिशाली भएको कथा संसारमा छ। हाम्रो पनि यहाँ गोरखनाथ र पृथ्वीनारायण शाहको कथा त छँदैछ हामीलाई होइन। त्यो कथाहरूमा दुईवटा कुरा पाउँछौँ। त्यहाँ एउटा कुरा के छ भने हामी पोलिटिकल साइन्समा त्यसलाई हामी तपाईँको यो religious axis, religion axis of religion भन्छौँ कि पावर त बनाउनु पर्यो होइन।
हजुर
यो कोठामा अहिले हामीले जे पनि गरिरहेछ, यो कोठाको सबैभन्दा केन्द्रीय पक्ष के हो, एक्सिस के हो भनेको क्यामेरा हो।
क्यामेरा
क्यामेरालाई पनि सञ्चालन गर्ने तत्त्व के हो? विद्युत हो, करेन्ट हो होइन। करेन्ट पनि उत्पादन गर्ने ठाउँ के हो? पावर हाउस हो। पावर हाउस पनि कहाँबाट आउँछ? जलमा जान्छ। जल पनि पानी पनि केबाट बन्छ? H2Oबाट बन्छ। अब तपाईँ यसरी एनालिसिस गर्दै जानुहोस् होइन, त्यो त्यसको चाहिँ त्यसको एक्सिस बन्छ, त्यसको एउटा सेन्टर पावर बन्छ। त्यो पावर भनेको इन्टरडिपेन्डेन्ट भएर आउँछ नि त। त्यो त एउटा भगवान् जसरी ठ्वाक्क आएको हुँदैन नि, हामीले मानेको जस्तो होइन, शक्ति त अन्तर्सम्बन्धित भएर बनाएको हुन्छ नि।
हजुर
र त्यसमा तपाईँ एज अ पत्रकार र आजको मितिमा युट्युब लगायत अन्य सोसल नेटवर्कले हामीलाई जुन मार्केट एक्सेस दियो, त्यो गरेको हुनाले यो पोसिबल भयो। त्यसको पछाडि कजालिटी भन्छ नि, हामी कार्यकारण खोज्छौँ नि दार्शनिक रूपमा।
हो त हजुर
म त दर्शनशास्त्र विद्यार्थी भएर त्यो हेर्दाखेरि कजालिटी हेर्दाखेरि त यस्तो कति कुरो एनालिसिस गर्नु पर्दो रहेछ।
हजुर
यो
एउटा एउटा चिजकै त होइन।
एउटा अन्तर्वार्ता हुने कुरालाई एनालिसिस गर्दा कति चिज हेर्नुपर्ने हुन्छ। हो त्यस्तै शक्ति, राज्य शक्ति, राजकीय शक्ति, राज्य शक्ति निर्माणमा रिलिजन, धर्म जहिले पनि केन्द्रमा थियो।
Axis of religion, religious axis वा एक्सिस अफ रिलिजन। साइन्सले, विज्ञानले युरोपमा 16औं शताब्दीमा सुरु भएको, 15औं शताब्दीबाट सुरु भएको पुनर्जागरण र 16औं शताब्दीबाट सुरु भएको ज्ञानोदय, उद्बोधन काल, उद्बोधन पिरियडले साइन्सलाई चाहिँ axis of science बनाउनु खोजेको नि त, विज्ञानको केन्द्र बनाउनु खोजेको नि। राज्य व्यवस्था सबै के को आधारमा बनाउने? वैज्ञानिक तर्कको आधारमा बनाउने। अब यो धर्म सर्म, गुरु सुरु होइन, अब यो तपाईँको भगवान सगवान केही पनि नमान्ने, यो तर्कहीन कुराहरू, तर्कभन्दा बाहिर बुद्धिले थाहा नपाउने अनुमानको कुरा, एजाम्सनको कुरा, यो सबै काम छैन। अब अप्रमाणित कुरा काम छैन। जे कुरा प्रमाणित छ र प्रामाणिक छ त्यसको आधारमा राज्य व्यवस्था बनाउने भनेर एक्सिस अफ साइन्स बनाएको युरोपले। त्यसको खासै प्र्याक्टिस भएको त जम्मा 200 वर्ष हो। तर 200 वर्षमै त्यो axis of science, scientific axis, वैज्ञानिक केन्द्र चाहिँ ध्वस्त भयो होइन। किनभने फेरि के आयो? एक्सिस अफ रिलिजन फेरि आयो संसारमा। डोनाल्ड ट्रम्पले बाइबल समातेर चुनावभन्दा अगाडि I am the chosen one, मलाई भगवान्ले नै छानेर पठाएको है भनेर भोटरलाई भने होइन, बाइबल हातमा लिएर होइन।
हो
मोदीजीको त कुरो छँदैछ, हामीलाई थाहा छ त, जय श्री राम छँदैछ होइन।
छँदैछ।
भनेपछि एक्सिस अफ रिलिजन अहिले फेरि संसारमा 200 वर्षपछि स्थापित हुँदाखेरि एक्सिस अफ रिलिजनमा चाहिँ पोलिटिकल स्टेटक्राफ्ट, राज्य प्रणाली चाहिँ कस्तो बन्छ भने मोनार्किकल बन्छ। त्यहाँ त फेरि धर्मको हिसाबले त राजा चाहियो। इन्डियामा पनि त्यही भएर तपाईँको इन्डियामा टिभी सिरियल बनाउँदै, महाभारत गीता बनाउँदै राजाको कुरा त गर्नु पऱ्यो। राजतन्त्र त छैन, सबै उन्मूलन गरेर पठाए होइन। यही मोदीजीले अस्ति भर्खर तपाईँको नयाँ पार्लियामेन्ट हाउस बनाइसकेपछि, नयाँ पार्लियामेन्ट बिल्डिङ बनाइसकेपछि त्यो पार्लियामेन्ट बिल्डिङमा दक्षिण भारतको चोल वंशको राजदण्ड ल्याएर राखे। तपाईँले त्यो भिडियो हेर्नुभएको त?
यो त यादै गरेँ। ओ
दक्षिण भारतको शक्तिशाली राजवंश चोल वंशको राजदण्डलाई जुन परिवारले, जुन कालीगढको परिवारले त्यो चोल वंशदेखि नै त्यो राजदण्ड निर्माण गर्थ्यो, त्यो परिवारलाई त्यो राजदण्ड नेहरूले भारतलाई सेक्युलर, भारतलाई अब एक्सिस अफ साइन्सको आधारमा भारतको शासन व्यवस्था निर्माण गर्ने, सेक्युलर बनाउने भनेर भनिसकेपछि त्यो राजदण्डलाई नेहरूले म्युजियममा राखेको थियो, म्युजियममा लगेर राखेको थियो। त्योभन्दा अगाडिसम्म ब्रिटिसले पनि त्यो राजदण्ड प्रयोग गरेको थियो। त मलाई त्यो राजदण्ड म्युजियमबाट फर्काएर ल्याएर मोदीजीले अहिले पार्लियामेन्टमा राखेको छ।
ओहो, यो त यस्तो यस्तो एउटा प्रतीकहरू हुँदो रहेछ होइन।
हो, त्यसले पछि त्यो अब त्यसले चाहिँ एक्सिस अफ रिलिजनमा फेरि आयो नि त, पावर त फेरि एक्सिस अफ रिलिजनमा आए होइन।
बच्चैमा पनि हामीले हो। ओहो
आउँदाखेरि त मोनर्की त स्वाभाविक रूपमा उसले त ठाउँ पाउने भयो नि त। एक्सिस अफ मोनर्की, राजतन्त्रको केन्द्र त फेरि शक्तिशाली हुने भए। त्यो भएको हुनाले अस्ति तपाईँको बेलायत र अमेरिकाको बिचमा योपल्ट डोनाल्ड ट्रम्प र तपाईँको अहिलेको बेलायतको प्राइम मिनिस्टरको बिचमा तपाईँको बेमेल भयो, नीतिगत बेमेल भयो होइन। बेमेल हुँदाखेरि बेलायतको राजाले गएर त्यो मेल गराउनको लागि बेलायतको राजाले गएर अमेरिकाको जोइन्ट कङ्ग्रेसलाई सम्बोधन गरे। सम्बोधन गर्दाखेरि उसले दुईवटा कुरा भनेको छ त्यहाँ, तिमी रिपब्लिक हो, हाम्रो बेलायतमा त्यसलाई हिजो अस्तिको कुरा भन्छ भनेर भनेको छ कि, एकदमै ह्युमरस तरिकाले भनेको थियो होइन।
हजुर।
अमेरिका रिपब्लिक भए, रिपब्लिक हुँदाखेरि दुईवटा जोर्जसँगै थियो भनेको छ, किङ जोर्ज र George Washington. Do not forget that America is made republic by two George and one George is King George, and I represent that George, King Georgeलाई म रिप्रेजेन्ट गर्छु, and you represent George Washington. र हाम्रो यो तिमी एब्सोल्युट रिपब्लिक होइन, तिमी पूर्ण गणतन्त्र होइन भनेर उसले त्यो सम्झाउँदाखेरि आफ्नो भाषणमा त्यो भन्दाखेरि अमेरिकाको तपाईँको संयुक्त सभामा कङ्ग्रेसका सबै सदस्यहरूले उठेर उसले तपाईँको स्ट्यान्डिङ ओभेसन दिए। भनेपछि राजनीति कहाँ छ? साङ्केतिक रूपमा पावर गेम कसरी चलिरहेछ?
यो त खतरा धेरै डेन्जर।
बुद्धिस्ट मोनर्क हो नि त, भुटानको राजा त बुद्धिस्ट मोनर्क हो नि त, बौद्ध सम्राट हो नि त, सम्प्रभु सत्ता हो नि। अनि बुद्धिस्ट मोनर्क भएको हुनाले बुद्धिस्ट मोनर्कहरूको जुन संसारमा जुन एउटा फ्रेटर्निटी छ, आफ्नो बन्धुत्व छ, त्यसमा थाइल्यान्ड छ, जापान छ होइन, अरू पनि देशहरू छ, चाइना छ। चाइनामा किङ नभए पनि बुद्धिस्ट, अहिलेको सी जिनपिङ त बुद्धिस्ट मोनर्क जस्तै हो हेर्नुहोस् होइन।
यी आदि इत्यादि कुराको कारणले गर्दाखेरि भुटानलाई तपाईँको अहिले इकोनोमिक बेनिफिट भयो नि त, पोलिटिकल बेनिफिट भयो नि, हो कि होइन त? सबले सबले आफ्नो सिम्पथी राख्ने पाउनु भयो नि।
हजुर,
यहाँ एउटा लास्ट कुरा, अन्तिम कुरा, यो नेपालमा यस्ता डिटेलमा अब्जर्भ गर्ने गर्दैन, म त अब जियो पोलिटिक्स इन्ट्रेस्ट भएको अब्जर्भ गर्छु।
ओके
मोदीजी भुटानको भ्रमणमा योभन्दा 2 वर्ष अगाडि पनि जानुभएको थियो। त्यो बेला भुटानको भ्रमणमा जानुहुँदाखेरि भुटानको प्रधानमन्त्रीले मोदीलाई एउटा थाङ्का चित्र चाहिँ उपहार दिनुभयो। त्यो थाङ्का चित्रमा एउटा चित्र थियो, त्यो कल्की भन्छ त्यो चित्र। त्यो कल्कीको थाङ्का उपहार दियो। कल्कीको थाङ्का बुद्धिस्ट राजाले, बुद्धिस्ट देशका प्राइम मिनिस्टरले मोदीजीलाई कल्कीको उपहार दिएको किन दियो? त्यसको राजनीतिक, त्यसको सिम्बोलिक रूपमा धेरै ठुलो अर्थ छ। म त्यो अर्थ त्यहाँ पहिलोचोटि बताउन चाहन्छु।
ओके हजुर,
हाम्रो बौद्ध तन्त्रमा कालचक्र तन्त्र भन्ने एउटा तन्त्र छ। त्यो धेरै पावरफुल शक्तिशाली तन्त्र हो कालचक्र। कालचक्र भगवान कालचक्रको चाहिँ तपाईँको भुवन छ, ऊ आफू बस्ने भुवन छ। जस्तै हामीले तपाईँको वैकुण्ठ चाहिँ विष्णुको लोक भने जस्तै कालचक्रको आफ्नो भुवन वा आफ्नो लोक छ।
ओ
त्यो लोकको नाम चाहिँ सम्बाला भन्छ। तपाईँले सुन्नुभएको छ सम्बाला हो।
साम्बाला, हामीले त अस्ति फिल्म हेरेको।
त्यो सम्बाला चाहिँ कालचक्र भगवान कालचक्रको तपाईँको लोक हो, ऊ बस्ने लोक हो। र त्यो सम्बालाको शासकको नाम चाहिँ कल्की भन्छ।
ए
त्यहाँ कल्की प्रथम, कल्की द्वितीय, कल्की तृतीय भनेर यसरी आउँछ त्यहाँ। र अहिलेसम्ममा सम्बालामा 34औं कल्कीले शासन गर्यो भन्छ। अनि त्यो सम्बालाको शासक जो कल्की हो उसको नाम, उनको शासन सम्बालामा चाहिँ उनको शासन अन्त्य भएपछि, समाप्त भएपछि उनी चाहिँ पृथ्वीमा धर्मराजाको रूपमा आउँछ। सिङ्गो पृथ्वीलाई शासन गर्नको लागि सम्राट र धर्मराजाको रूपमा पृथ्वीमा अवतार गर्छ। त्यो मोदीजी हो भनेर तपाईँको थाङ्का उपहार गरे।
ओहो,
राजनीति यसरी चल्छ।
कति डेप्थ डिप्लोमेसी।
यो डिप्लोमेसी, यो तपाईँको भू राजनीति होइन। यहाँ हाम्रो देशमा कम्युनिस्टहरूले सबै ध्वस्त बनाए, सबैलाई मार्क्स चाहियो, सबैलाई, त्यसले गर्दा चिज अर्कै भइसकेको छ संसारमा। त्यसले गर्दा हाम्रो देशमा तपाईँको धेरै चिज अझै पनि निर्माण गर्न बाँकी छ
हजुर, अब मेरो अन्तिम जिज्ञासा आजको लागि चाहिँ हजुरले रासोपाभित्र किन अब उसको बहुमत छ, उसले देश चलाइरहेछ अहिले दुई तिहाई होइन, बालेन सुदन समूह जस्तो या गुट जसरी प्रेजेन्ट गरिरहनु भएको छ नि, रवि उनीहरूले त हाम्रो पार्टीमा कुनै गुट छैन, फुट छैन, टुट छैन भनेको जुट मात्रै छ भनेको जस्तो कुरा गर्छ नि, त्यसो होइन र?
होइन।
हामीले रासोपालाई हेर्दाखेरि सिङ्गो एउटा रासोपा भनेर बुझ्यौँ, जनताले अपार मत दिएको, दुई तिहाईको मत, रविले पार्टी चलाउने अथवा बालेन्द्रलाई त प्रधानमन्त्री प्रस्ताव गरेर गएको त्यो एक ढिक्का रासोपा भनेर बुझ्यौँ भने त्यो गलत बुझाइ हुन्छ हाम्रो।
त्यो
के हो रासोपाको अहिलेको संरचना के हो?
अहिले रासोपा एक ढिक्क भनेर भन्दाखेरि त्यो गलत बुझाइ होइन, सही बुझाइ हुन्छ। तर के को आधारमा? चाणक्यले नीतिको कुरा गर्नुभएको छ। चाणक्यले शासकमा रहने चार नीतिको कुरा गर्नुभएको छ, साम दाम दण्ड भेद, होइन। रासोपाभित्र एक ढिक्क छ, के को आधारमा? साम भनेको विचार, वैचारिक आदान प्रदान, वैचारिक सहमति, वैचारिक तपाईँको विचार चिन्तन सोचको आधारमा त्यहाँ एक ढिक्क भएको हो होइन। दाम अलिअलि हो, दामको कारणले एक ढिक्क भएको हो, हो कि होइन? भेद गर्न सकेको छैन। अहिले हामीले भेद गर्न खोजिरहेको छ नि, यो हामीले यो भेद नीति हो नि हाम्रो, होइन? रासोभित्र ल्याउनु फुट भेद नीति, भेद असफल भइरहेछ। सबले भेद नीति दुश्मनले भेद नीति लगाउन खोजिरहेको छ नि, असफल भएको छ। तर रासोपा एक ढिक्क के छ भने दाम र दण्डको कारणले सबैलाई फाइदा दिइरहेछ सत्तामा पुगेको कारणले, त्यो फाइदा कोही पनि गुमाउन चाहँदैन र कसैले पनि त्यो फाइदा जुन भइरहेछ त्यसको विरुद्धमा त्यहीँभित्रबाट कसैले त्यसमा चाहिँ तपाईँको खराबी गर्ने, त्यसमा चाहिँ घात गर्ने काम गर्यो भने दण्ड दिनेवालामा छ। बालेन त खतरनाक दण्डधारी हो।
साम दाम दण्ड भेद मध्ये सामको कुरै छैन त्यहाँ, साम दाम दण्ड भेदको पनि कुरा छैन भने चाहिँ दण्ड र दामको कुरा आयो।
दण्ड र दामले टिकेको हो त्यो। जुन दिन त्यो दण्ड कमजोर हुन्छ दामले पनि टिकाउन सक्दैन।
त्यो चाहिँ कति बलियो फाउन्डेसन छ त त्यो दण्ड र दामको भन्ने कुरा मेरो प्रश्न।
त्यो दण्ड त्यो दिन कमजोर हुन्छ जुन दिन अमेरिकाले आफ्नो पोजिसन चेन्ज गर्छ, पोलिसी चेन्ज गर्छ। त्यो हाम्रो हातमा छैन त्यो।
जसले सुपर पावरले यो शक्ति ल्याएर यहाँ स्थापित गर्यो स्क्याम गरेर, त्यो सुपर पावरले आफ्नो ट्याक्टिकल पोजिसन नेपालको बारेमा चेन्ज गर्यो भने त्यो परिवर्तन गरेको दिनमा उसको हातबाट त्यो दण्ड दिने शक्ति उनीहरूको हातबाट, बालेनको हातबाट, सुदनको हातबाट त्यो दण्ड दिने शक्ति खोसिन्छ। खोसेको बेलामा यिनीहरू प्रतिबन्धित पनि हुनसक्छ भनेर मैले धेरैचोटि अन्तर्वार्तामा भनेको छु। तपाईँहरूसँग संवादमा यो प्रतिबन्धित हुन्छ।
सरले भन्नुभएको छ। मतलब अलिअलि गाउँकै सुरु भयो होइन र सर? जस्तो अहिले सामान्य होला कुरा, तर पनि उयो कतै आगो नलाइकन धुवा निस्किँदैन भनेको जस्तो अहिले एउटा ढुक्क हुनुहोस् नाममा दुईतिर दुईवटा गुटको छ क्या, ढुक्क हुनुहोस् यसरी बन्दै बन्दैन भनेर रवि गुटको एउटाले लेख्यो, ढुक्क हुनुहोस् बन्ने नै यसरी हो भनेर बालेन गुटकोले लेख्यो।
होइन, हाम्रा भारतीय मित्रहरूले रविजीलाई हाई हाई गराएर भेदनीति गराउनु खोजेको होइन त, हो कि होइन त? मान्नुहुन्छ कि मान्नुहुन्न त? भारतले, हाम्रो भारतीय मित्रहरूले रविजीलाई हाई हाई गराइसकेपछि भेद हुन्छ कि न भनेर
त्यो टङ्के हानेको थियो, रविलाई त्यहाँ सम्मान दिएर बालेनलाई तर्साएको हो, त्यो भेदनीतिभित्रै परेको थियो।
त्यो भेदनीति भनौँ न, साम दाम दण्ड भेदमा भेदनीति लगाएको थियो।
ए
त्यो भेदनीति काम लागेन नि, किनभने त्यो दण्डको अगाडि सबै तर्सेर यसरी थर्कमान भएर बसेको छ। अस्ति तपाईँहरूसँगको संवादमा मैले भनेको थिएँ, बालेनजी, रविजी र निकिताजीलाई दुला दुलाई भित्राएको जस्तो त भित्राउन त भित्रायो दिल्ली दरबारमा, बीजेपीको दरबारमा, तर काठमाडौँमा आइसकेपछि बिचरा केही पनि गर्न सक्ने स्थितिमा छैन। किन काठमाडौँमा त्यो त्यहाँ हामीले अलिअलि शक्ति पाएको थियो भनेर काठमाडौँमा आएर केही गर्न खोजेको भए यहाँ त दण्ड, भयङ्कर दण्ड भेद्नेवालामा छ। बल्ल बल्ल तपाईँको केही मुद्दाहरूबाट मुद्दाको आंशिक छुटकारा पाएको छ रविजीको, हो कि होइन त? पूर्ण छुटकारा पाएको छैन।
छैन छैन, अहिले पनि तरबार छँदैछ।
त्यो दुईवटा मुद्दामध्ये दुई किसिमको मुद्दा लागेको थियो, एउटा तपाईँको सहकारी ठग, अर्को त्यो त्यसमा एउटा
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी हो।
हो
सहकारी ठगी मात्र बाँकी रहेर यो छ। उहाँको मुद्दाको के, अब रवि लामिछानेलाई मुद्दाको कमी हुन्छ, यता पासपोर्टको काण्ड छँदैछ, अहिले मानवाधिकार आयोगको अर्को विषय आएको छ, फौजदारी अभियोग, गम्भीर छन् कसुरहरू,
छ नि छ। र त्यो दण्ड कसको हातमा छ? गृहमन्त्रीको हातमा छ। भनेपछि रविजी त दण्ड पाउन सक्छ, दण्डित हुन सक्छ भनेर डराएर बसेको हुनाले त्यहाँ एकता छ, हो कि होइन त?
दण्डले गराएको अथवा डरले गराएको, त्रासले गराएको, भयले गराएको एकता हो, यो कृत्रिम एकता हो त्यो।
हो कृत्रिम भयो दण्डको कारणले, सामदाम दण्डभेदमा दण्डनीतिले त्यो दण्डनीति त वो सुदनजी र बालनजीले त सबैमाथि चलाइरहेछ नि, प्रचण्डमाथि चलाइरहेछ होइन। पुगेन त हाम्रो त्यो तपाईँको ओली उहाँ स्विजरल्यान्डमै कहाँ गएर तपाईँको बाल सेनाको मुद्दा हाल्न गएको कुरा, लेनिन विष्ट होइन, लेनिन विष्ट पुगे कसले लग्यो होला त?
लेनिन विष्ट, लेनिन विष्ट।
लेनिन विष्ट फ्लाइट टिकट कसले काटिदियो होला, भिजा कसले मिलाइदियो होला, कोही न कोही त होला नि होइन। अनि यता हेर्नुहोस् तपाईँको सबैलाई मुद्दामा तपाईँको हाल्छु भनेको छ होइन। भनेपछि यहाँ त दण्डनीतिद्वारा चलिरहेछ नि त देश त, यहाँ त डेमोक्रेसी कहाँ छ, यहाँ त दण्डक्रेसी छ नि त के भन्छ होइन।
नभए जस्तो त्यत्रो मोदीसँग भेटेर आएको मान्छे यहाँ आएपछि जसरी मुसो भने, इभन प्रधानमन्त्रीले त्यो कुरा बोलेको कुरामा संसदमा आएर जवाफ दिनु पर्यो भन्ने कुरामा पनि रविले त्यो आँट गर्न सकेनन्, बरु परराष्ट्र मन्त्रीले दिने भन्ने लबिङ गरे या त्यसरी भन्दा पनि सहेर बस्नुपर्ने उनीहरूलाई पनि चित्त दुख्ला नि त। भीष्मराजले त भन्दै नि त, सत्ताका टेपले टालेका ओठहरू, सास फेरे पनि निर्जीव लासहरू, मुर्दा शान्ति, संसदको चिरहरण, ती शब्दहरूले त उनीहरूको पनि मुटु रेड्दो हो, अलिअलि छुँदो हो।
त्यो अनि त्यो होइन भीष्मराजहरूले त्यो भनिरहँदाखेरि त त्यो त तपाईँको भीष्मराजहरूको निरीहता हो कि होइन।
तर किन त्यसरी चाहिँ बस्न बाध्य छ नि त यिनीहरू?
भीष्मराजको बस गगन थापा चाहिँ अहिले बालेन कुनै न कुनै हिसाबले बालेन लामो समय जान्नन् होइन। त्यसपछि जुन सुपर पावरले महाशक्तिले बालेनलाई स्थापित गरे तिनको सेकेन्ड चोइस म हो, त्यही भएर म चाहिँ सेकेन्ड चोइसको लाइनमा बस्नुपर्छ, दोस्रो नम्बरमा बस्नुपर्छ। र दोस्रो नम्बरमा बस्ने हो भने जुन महाशक्तिले काङ्ग्रेसभित्र दण्डित गर्न खोजेको थियो त्यो शक्तिले पार्टी फुटाएर गयो पनि केही मतलब राख्नु हुँदैन भनेर आफ्नो घाइते बाउ शेरबहादुरलाई, घाइते बाउलाई भिरबाट खसालेर म नायबी लिन लायकको भनेर श्रीपेज तपाईँको नायबीको श्रीपेज ओढेर बसिरहेको छ गगन थापा। अनि त्यो गगन थापाले निर्माण गरेको भीष्मराज आङदम्बेले संसदमा गरेको भाषणको शक्ति राजनीतिमा के तुक,
यो भनेको एकछिनको एउटा क्षणिक मनोरञ्जन मात्रै हो त्यो।
त्यो खालि विश्लेषणको लागि विश्लेषण हो, पावर गेममा त्यसको कुनै तुकै छैन। आज भीष्मराज आङदम्बे भनेको गगन थापाको प्यादा हो, पिसो हो। र गगन थापा आजको मितिमा बालेन र सुदनले दिन सक्ने दण्डबाट तर्सेर तपाईँको दुलोमा लुकेर बसेको एउटा निरीह प्राणी हो। तर उनी पनि कुनै जमानामा अमेरिकी युथ काउन्सिलको ग्रुमिङभित्र परेको नेपालको युवा नेता परेको हुनाले, होइन, परेको हुनाले मेरो दोस्रो नम्बर त कहीँ जाँदैन भनेर दोस्रो नम्बर कुरेर बसेको मान्छे हो गगन थापा।
ए भनेको हामीलाई एकदम सुन्न मजा आयो, वाह भीष्मराज आङदामीले क्या दिए भनेर ताली बजाउनलाई त मजा आयो।
भनेपछि
त्यसको यो गेम, यो पोलिटिक्सको यो पावर गेममा कुनै अर्थ छैन त्यसको।
छैन छैन छैन, किनभने अहिले जुन सार्वभौम सत्ता, देशको सम्प्रभु सत्ता सुदनले आफ्नो हातमा डिफ्याक्टो रूपमा सुधन गुरुङले हातमा लिएर बालेनलाई समेत तपाईँको नायबी बनाएर हृदयेन्द्र सम्भावित जेनजी किङ हृदयेन्द्र र उसका समूहको पनि आशाको केन्द्र बनेर जुन सुदन बसिरहेछ, कर्मचारी र सेनाको त तपाईँको भरोसा, तपाईँको स्याभियर भन्छ नि अङ्ग्रेजीमा, स्याभियर भनेको रक्षक होइन, टन्न खाने खाना पुग्ने, लाउन पुग्ने, तलब बढाइदिने मान्छे भएर बसिरहेछ होइन। त्यो पावरको त्यो सिक्वेन्स, त्यो म्याट्रिक्स भन्छ नि, त्यो व्यूह बदल्ने काम नेपालमा कसले गरिरहेको छ? नेपाल आर्मीले त्यो व्यूह बदल्न सक्छ अहिले? नेपाल आर्मी त त्यही व्यूहको रक्षक भएर सलाम गरिरहेछ नि त। ओलीजीले बनाएको व्यूहमाथि प्रहार गर्दाखेरि, शक्तिको व्यूह रचना जुन ओलीले गरेको थियो, त्यो व्यूह रचनामाथि प्रहार गर्दाखेरि त नेपाल आर्मीले त ओलीले बनाएको व्यूह रचनाको रक्षा त गर्न चाहेन नि त, त्यो त भत्किन दियो नि। त्यो भत्किरहँदाखेरि त सिंहदरबार भत्क्यो, सर्वोच्च अदालत भत्क्यो, तपाईँको संसद भवन जले, तर जल्न दिए। तर यो अहिले पछिल्लो कालमा निर्माण भएको शक्तिको व्यूह रचनालाई रक्षा गर्नलाई रक्षक भएर उभिरहेको छ नि नेपाल आर्मी पनि। त्यति बाध्य बनाइरहेछ नि त नेपाल आर्मीलाई। पृथ्वीनारायण शाहले स्थापित गोरखकाली र गोरखनाथको सेवक भएर बसेको तपाईँको त्रिशूल र डमरू, त्रिशूल डमरू र षड्कोण बोकेको, सिम्बोल बोकेको जय जय काली जय जय गोरखको कसम खाएको सेना आज क्रिस्चियन मिसनरिजहरूले बनाइदिएको सरकारको रक्षक भएर बसिरहेको छ नि सर.
तर मेरो प्रश्न चाहिँ हो एकदम राम्रो त्यो कुरा हो कि
Very unfortunate, very unfortunate. You know, we have to be very retrospective. हामीले यो कुरा गम्भीरले समीक्षा गर्नुपर्छ। म एकदम गम्भीर तरिकाले भनिरहेको छु, यो it's not a matter of joke होइन। कसम खाने गोरखकाली र गोरखनाथको जय जय काली जय जय गोरख, र आज मिसनरिजहरूले आफ्ना मिसनको लागि हिमालयमा तपाईँको हिमालय कब्जा गर्ने र त्यहाँ तपाईँको आफ्नो चाहिँ तपाईँको मिलिट्री बेस निर्माण गर्ने एउटा स्ट्रेटेजिक दीर्घकालीन तपाईँको योजनाभित्रबाट, the church of इङ्ल्यान्डको मिसनभित्रबाट प्रोटेस्टेन्ट, एङ्ग्लो स्याक्सन प्रोटेस्टेन्ट गेमभित्रबाट आज मुलुक रन गर्ने अनि हामीले देशमा सार्वभौम सत्ता खोज्ने, सम्प्रभु सत्ता खोज्ने। पृथ्वीनारायण शाह स्वर्गमा के गरेर बस्या होला म अनुमान गर्छु, शाह वंशका संस्थापक होइन, बिपीहरू के होला हालत होइन। गम्भीर छ देश, धेरै सजिलो छैन यो नेपालमा। यो देश अहिले पनि म खुला भन्छु, यो देश जुन दिन भारतले अब मेरो यो टाउको दुखाएको विषय छैन, जेसुकै होस् भनेर भारतले छोडेको भोलिपल्ट यो देश विघटन हुन्छ, लेखेर राख्नुहोस्। यो मलाई धेरै टाउको दुखे भयो। This is not of my business भनेर जुन भारतले भन्छ नि, त्यो दिन यो देश विघटन हुन्छ।
भन्न त सजिलैसँग भनिदिन्छौँ होइन, भारतीय विस्तारवाद या भारतीय सीमा लगाइसक्यो नि अहिले।
भन्न त ऊ सुस्तामा हामी हल्ला गर्छौँ, सुस्तामा हल्ला गर्छौँ होइन, त्यो हावादारी गफ त हामी गर्छौँ होइन। तर जुन दिन भारतले this is none of my business, I have my own business to handle, to look after भनेर भारतले भन्छ, भन्न त भारतले भन्न सक्दैन, भारतले भन्नै सक्दैन। भारतले डिप्लोमेट्सहरूले त मैले भनेको छ अन्तिममा त यो तपाईँहरूकै टाउको दुखाइको विषय हो, उनीहरूलाई थाहा छ यो बिस्तार बिस्तार उनीहरूले नै यो समाधान गर्नुपर्छ। डोमेस्टिक एजेन्सिजहरू त आफ्नो आफ्नो स्वार्थको लागि लडिहाल्छ हेर्नुहोस् होइन। डोमेस्टिक एजेन्सी हाम्रोमा त यहाँ त नेपालमा त एक किसिमको सलिडारिटी, यहाँको एलिटहरू डिसिप्लिन कहाँ छ, यहाँको सम्भ्रान्तहरू अनुशासित छैन नि त, डिसिप्लिन छैन र त्यागी पनि छैन। सानो सानो स्वार्थ कहाँसम्म भनेदेखि यहाँको सम्भ्रान्तहरू तपाईँको यहाँ तपाईँको चिफ जस्टिस भएर बस्छ वा तपाईँको हाम्रो चाहिँ मुख्य सचिव भएर बस्छ, तर एट the same time तपाईँको अमेरिकन ग्रिन कार्ड बोकेर बस्छ। भनेपछि त्यो त हाम्रो त लोयल्टी भन्छ नि, एउटा निष्ठा भनेको त छैन नि, देशभक्ति देश भावना त छैन नि त।
त्यो त अस्ति देखियो नि त्यो कुलिङ पिरियडमा।
यहाँ जम्मा जम्मी साधारण मान्छेले तपाईँको विदेशी पासपोर्टमा विदेशी भिजा लाएर साउदी अरबको वा तपाईँको कतारको, दुबईको, गल्फको भिजा लाएर बसेको होइन। इभन यहाँको तपाईँको मुख्य सचिवले पनि अमेरिकन ग्रिन कार्डसँगै टाँसेर बसिरहेको हुन्छ नि त। त्यो त हामीले देखिने, एकजना मुख्य सचिव गयो नि होइन, सोमप्रसाद सुवेदी जागिर फिक्स हुन साथ गयो भनेपछि त यो देश त यो एक किसिमको बफर स्टेटको नेचर यस्तो हुन्छ कि यो मध्यवर्ती राज्य भन्छ नि, बफर स्टेट भनेको मध्यवर्ती राज्य जसको मालिक हुँदैन कि।
गए नि राजीनामा दिएर, सोमप्रसाद सुवेदी उनको नामै।
अनि बालनजीहरूले त आफ्नो दस्तावेजमा त यो मुलुक बफर स्टेट भनेर भनेको छ होइन। यो बफर स्टेट कसले बनायो? फ्रम which era, कुन समयकालदेखि नेपाल त्यस्तो बफर स्टेट भए? त्यो गम्भीर समीक्षा गर्नुपर्छ। जबकि मल्लकालसम्म यो तपाईँको सिभिलाइजेसनल ब्रिजको रूपमा काम गरिरहेको थियो, मुलुकले सभ्यताको पुलको रूपमा काम गरिरहेको थियो
स्वर्णयुग नै भन्ने नि अझ लिच्छवीकाललाई, त्यस्ता पुरानो त हाम्रो त धेरै महत्त्वपूर्ण ऐतिहासिक गौरव छ नि।
भने। तर अहिले आएर हामी बफर स्टेट मात्रै होइन, हामी तपाईँको भ्यासल स्टेट बन्दैछ। यो बालनजीहरू र सुदनजीहरूले भ्यासल स्टेट बनाउँदैछ। अझ त्यसमा अर्को एउटा पनि छ, धेरै छ हेर्नुहोस्, यो त धेरै गम्भीर विषय छ।
सुधन गुरुङ सम्प्रभु हाम्रो भने पछाडि त बाँकी कुरा गर्नु त त्यो कुरामाथिकै अन्याय हुन्छ नि अब त।
त्यसले गर्दा 21औँ शताब्दीमा हामीले रिन्युअल, स्टेट रिन्युअल भन्छौँ हामी पोलिटिकल साइन्सको भाषामा, राजनीति शास्त्रको भाषामा, राज्यको नवीकरण हुन जरुरी छ। अब राज्य त हामी त यो मुलुक, यो नेपाल भन्ने राज्य अनन्तकालसम्म जबसम्म चन्द्र र सूर्य छ, हाम्रो झन्डामा चन्द्र सूर्य छ होइन, रातो र चन्द्र सूर्य रहन्जेलसम्म हाम्रो जङ्गी निशाना रहोस् भन्ने पक्षमा छ नि हामी त। त्यो हो भने रातो र चन्द्र सूर्य रहन्जेलसम्म जङ्गी निशाना पनि रहोस् भन्ने यदि हामी चाहन्छौँ भने जङ्गी अड्डा र एउटा साधारण नेपालीले पनि के भन्नुपर्छ भने अब हामीले मुलुकलाई यो तरिकाले राखेर हामी मुलुकको रातो र चन्द्र सूर्य रहन्जेलसम्म हाम्रो जङ्गी निशाना रहने अवस्था हुँदैन, हाम्रो देश बिगड्नेतिर जान्छ, त्यसबाट बचाउनुपर्छ। अहिले यो राज्यको अस्तित्व जोगाउने सबभन्दा ठुलो क्राइसिस हो। अब अहिले कहाँ छ भने चाइना र अमेरिकाको ग्रेट पावर कम्पिटिसनले यो अवस्था ल्यायो। यदि त्यो ग्रेट पावर कम्पिटिसन चाहिँ ग्रेट पावर वारमा बदल्यो भने के हुन्छ? अहिले त ग्रेट पावर वार भइसकेको छैन। इरान वार अब the middle इस्टमा पर्सियन वार प्लस तपाईँको माथि के अरे युक्रेन वार भएको छ।
युक्रेन रसिया।
तर ग्रेट पावर वारमा गयो भने, जसलाई हामी थर्ड वर्ल्ड वार पनि भन्न सक्ला, त्यो लेभलको वारमा गयो भने नेपाल के होला? कुन देशको लागि काम गर्ने, कसको, कुन महाशक्तिको भेसल स्टेट बन्ने हामी, होइन? चाइनाको बन्ने कि अमेरिकाको बन्ने? किनभने दुईटाले एउटाले मेरो लागि बन्नुपर्छ भनेर हामीले दबाब दिन्छ। मान्दिनँ भन्दाखेरि त भाद्र 23-24 ओलीजीले मान्दिनँ भनेको हो नि त, होइन? ओलीजीले मान्दिनँ भनेर म चाइनाको भिक्ट्री परेड हेर्न गएको, फर्केर आउँदाखेरि 2 दिन पनि बस्न पाएन, भाग्नु पऱ्यो होइन? भनेपछि महाशक्तिले जब दबाब दिन्छ त्यो साना देशहरूले, साना स्टेट, स्मल स्टेटले त्यो नो भन्न सक्दैन, उसले त्यो दबाबको अगाडि आफूलाई उभ्याउन सक्दैन, उसले मान्नुपर्छ। त्यो बेला उसलाई बचाउने, नमान्ने हो भने उसको त्यो महाशक्तिको दबाबलाई छेकिदिने, रोकिदिने अर्को शक्ति चाहिन्छ, त्यो क्षेत्रीय शक्ति चाहिन्छ, मिडल पावर भन्छ जसलाई। भारत त्यो हाम्रो लागि रक्षक कवच हो। इरान युद्धले जुन तपाईँको ओइल क्राइसिस आयो नि, तेलको समस्या आयो नि त, त्यसले तपाईँको नेपालमा त्यो तेलको क्राइसिस भएन नि, भाउ बढ्यो तर तेलको अभाव भएन नि। किन? भारतले सप्लाई कन्टिन्यू गरिराख्यो नि त। यदि भारतले सप्लाई कन्टिन्यू गर्न सक्ने स्थितिमा भारत नहुँदो हो त के हुन्थ्यो? यहाँ त तपाईँको सर्टेजेस हुन्थ्यो। अहिले त प्राइस हाइकिङ भयो, त्यति नै भयो, मूल्य बढ्यो तर सर्टेजेस भएन नि त। यो नेपालमा जुन सर्टेजेस भएन ग्यास र तपाईँको ओइलको, त्यो कसको कारणले भयो? हाम्रो इम्पोर्ट गर्न सक्ने क्यापासिटीको कारणले हो। ग्लोबल मार्केटमा जहाँबाट भयो भने हामीलाई चाहिने कुरा ल्याउन सक्ने हाम्रो क्षमताको कारणले हो, होइन?
हजुर हो,
हो त्यो होइन नि, त्यो त तपाईँको भारतले हामीलाई तपाईँको होइन,
होइन होइन नि, मैले हजुरको कुरालाई चाहिँ हो भनेको।
भारतले हामीलाई, मैले म यति खराब हुनु हुँदैन, नेपाली जेसैको भन्नुहोस्, अब जे राजनीतिमा चलिरहन्छ, तर यो मैले गरिरहनुपर्छ, मेरो दायित्व हो भनेर कन्टिन्यू गरेको हुनाले हाम्रो यहाँ सर्टेजेस रोकेको छ नि।
हजुर
अनि यस्ता कुरा चाहिँ नहेर्ने होइन, अनि अन्टासन्टा कुरा गर्ने तपाईँको कम्युनिस्टहरूले यहाँ चाहिने नजाने यो पञ्चायत र कम्युनिस्टले जुन एन्टी इन्डियन फिलिङ हाम्रो दिमागमा हालिदिएको छ नि, यो सबभन्दा ठुलो घातक कुरा हो कि।
त्यही त अब यी मामिलाहरू उयो भन्छ नि, बुझ्यो कठिन झन् बुझ्यो झन् कठिन भने जस्तो छ।
अनि अर्को जियो पोलिटिक्सको अर्को इम्पोर्टेन्ट कुरा, यो चाहिँ एडिट नगर्नु होला,
ओके, स्योर।
यो बडो महत्त्वपूर्ण कुरा। जियो पोलिटिक्समा तिनवटा प्रिन्सिपल हुन्छ, ब्यान्ड वागनिङ, ब्यालेन्सिङ एन्ड तपाईँको के अरे ब्यान्ड वागनिङ, ब्यालेन्सिङ र तपाईँको अर्को एउटा थ्योरी छ जियो पोलिटिक्समा, होइन।
हजुर।
त्यसमध्येमा ब्यान्ड वागनिङ भनेको चाहिँ हामी कुनै पनि देशसँग हामी जोडेर जाने, अगाडि बढ्ने, हाम्रो आफ्नो आफ्नै क्यापासिटी चाहिँ केही पनि नहुने। जस्तै हामीले ट्र्याक्टरमा देख्छ नि, ट्र्याक्टरको अघिल्लो भागमा इन्जिन हुन्छ, तर त्यो सामान बोक्ने चाहिँ पछाडितिर हुन्छ नि, अनि त्यो सामान बोक्ने चाहिँ त्यो इन्जिनवाला ट्र्याक्टरसँग जोडेको हुन्छ, त्यो लिङ्क गरिदिएको हुन्छ।
हजुर।
अनि त्यो सामान त फेरि त्यो पछिल्लो भागले बोक्छ, त्यो पछिल्लो भागले सामान बोकेको हुन्छ, त्यहाँ टायर पनि हुन्छ, तर त्यहाँ इन्जिन त हुँदैन नि। त्यो अघिल्लो इन्जिनले उसलाई चाहिँ तानेर लागेको हुन्छ नि, यसलाई चाहिँ ब्यान्ड वागनिङ भन्छ कि अङ्ग्रेजीमा। त्यसरी हामी अब हामीलाई कुनै पनि आधुनिक देशहरूको विकासमा त्यो ब्यान्ड वागनिङबाट चल्छ कि सुरुमा। ब्यान्ड वागनिङ पछि जब गर्दा गर्दा आफ्नै इन्जिन निर्माण गर्न सक्ने, जस्तै आफ्नै मन्त्री परिषद, आफ्नै अर्थतन्त्र, आफ्नै करेन्सी, आफ्नै तपाईँको आफ्नै करेन्सी पोलिसी, ग्लोबल मार्केटमा आफ्नै डलरसँग वा गोल्डसँग, इन्टरनेसनल गोल्ड मार्केट तपाईँको डलर मार्केटसँग आफ्नो करेन्सीको पे, आफ्नो करेन्सीको भ्यालु म्याचिङ, यो सबै हुन सकेपछि त आफ्नै इन्जिन भयो नि त, देशको आफ्नै इन्जिन हुने भयो नि त। त्यसपछि ब्यान्ड वागिङ गर्नु परेन। त्यसपछि के हुनु पऱ्यो? त्यसपछि हेजिङ भन्छ दोस्रो चाहिँ। त्यसपछि ओ अब म आफै भएपछि अब यसलाई सुरक्षा गर्नु पऱ्यो नि त, सुरक्षा गर्ने हेजिङ। त्यसपछि आफैले नै फरक फरक देशसँग ट्रेड गर्ने, जस्तै हामीले तपाईँको अहिले युरोपसँग ट्रेड गर्न सक्छ नि। पहिला त हाम्रो सबै कुरा आइसीबाट हुन्थ्यो, त्यो ब्यान्ड वागिङ एजमा त हाम्रो सबै कुरा आइसीबाट हुन्थ्यो। तर अहिले हामी हेजिङ एजमा त हामी डलरमा बिजनेस, आरएमबीमा चाइनासँग गर्न सक्ने भयो, अब आइसीमा गर्नु परेन नि त, होइन। त्यसपछि त्यो हेजिङ पोलिसीहरू भए। त्यसपछि अर्को चाहिँ ब्यालेन्सिङ भन्छ। त्यसपछि पनि हामी सुपर पावर, अझ त्यसपछि चाहिँ हामी मिलिट्री हिसाबले पनि पावरफुल भएपछि हामीले त्यसपछि ब्यालेन्सिङ भनेको हुन्छ, सन्तुलनको नीति हुन्छ। सन्तुलन नीति हुनको लागि चाहिँ पहिलो कुरा ब्यान्ड वागिङबाट तपाईँ फ्री हुनु पऱ्यो। तपाईँको सक्सेसफुल हेजिङ पोलिसीबाट तपाईँ ब्यालेन्सिङमा जाने हो। ब्यालेन्सिङमा जानको लागि तपाईँको इकोनोमी र मिलिट्री पावर चाहिँ कम्तीमा मिडल पावर लेभलमा जानुपर्छ। मिडल पावर लेभलमा गएन भने तपाईँले सन्तुलन गर्न सक्नुहुन्न। अनि नेपालमा चाहिँ नेपालको फरेन पोलिसी चाहिँ सन्तुलनको नीति रे, म्याचै हुँदैन, नेचुरल होइन त्यो फरेन पोलिसी, तपाईँ सन्तुलन गर्न सक्नुहुन्न। अहिले अमेरिकाको ब्यालेन्स, पावर ब्यालेन्सको कुरा हो। चाइनासँग जब चाइना र अमेरिकाको बिचमा पावर ब्यालेन्स गर्नको लागि बराबर सन्तुलन बनाइराख्नको लागि रसियालाई जतापट्टि लग्यो, रसियाले यदि रसियालाई चाहिँ अमेरिकासँगै राखेको भए त पावर ब्यालेन्सिङ हुन्थ्यो नि त, सन्तुलन हुन्थ्यो नि। तर रसिया चाहिँ चाइनातिर आउँदाखेरि त पावर ब्यालेन्स भएन नि, नहुँदाखेरि त अमेरिकाले चाइनालाई हराउन सकेन नि। हो त्यस्तै अब हामीले ब्यालेन्सिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँले एउटा दुश्मन छ भने तपाईँले त्यो दुश्मनबाट बच्नको लागि तपाईँले शक्तिको सन्तुलन गर्ने हो। नेपालमा सन्तुलन नीति भन्न साथ तपाईँले दुश्मन छ भन्ने कुरा मान्नुपर्छ कि त्यो दुश्मनको हो भारत, र भारतलाई दुश्मन बनाएर सन्तुलन गर्नलाई कहिले चीन ल्याउने, कहिले अमेरिका ल्याउने, अनि दाल चामल तेल तपाईँको सबै चाहिँ भारतबाट आउनुपर्ने, दुश्मनको खानुपर्ने होइन। अनि उसलाई दुश्मन बनाएर अनि सन्तुलन नीति लिएर कहिले चीन ल्याउने कहिले अमेरिका ल्याउने। यो राजाले पनि राजा र महाराजादेखि पनि यही गरे, दल काङ्ग्रेस र कम्युनिस्टले पनि यही गरे होइन। यो कुराको अन्त्यपछि मात्रै नेपाल वास्तवमा एक ढङ्गले तपाईँको रियल हेजिङ पोलिसीमा जान सक्छ। के यो थ्योरी ल्याउनेहरूले के भन्यो भने हामी भारतसँगको ब्यान्ड वागिङबाट हामी मुक्त हुनुपर्छ। बाबुरामजीको त पिएचडीको डिजर्टेसन थेसिसै त्यो हो, भारत डिपेन्डेन्ट, भारत निर्भरबाट मुक्त हुनुपर्छ। भारत निर्भर भनेको ब्यान्ड वागिङ हो नि त होइन, त्यसबाट मुक्त हुनुपर्छ।
हजुर।
त्यो मुक्त हुने भनेको हेजिङमा जाने हो। तर हेजिङ भनेको आफ्नो क्षमता विस्तार गर्नु पर्यो। आजको मितिमा तपाईँले नेपाली करेन्सी बरु नेपाली रुपियाँ तपाईँले सिलगढीमा लगेर जानुभयो भने नेपाली रुपियाँको मूल्य छ, तर तपाईँले एयरपोर्ट त्रिभुवन एयरपोर्टबाट उत्रिन साथ तपाईँ ब्याङ्ककमा जानुभयो भने त्यहाँ नेपाली रुपियाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भने कसरी तपाईँ हेजिङ, कसरी ब्यालेन्सिङको कुरा गर्न सक्नुहुन्छ? इकोनोमिक करेन्सी त्यस्तो खोस्टा हुन्छ, त्यहाँ पुगेपछि कागज बन्छ होइन, यहाँ करेन्सी हो त्यहाँ पुगेपछि कागज बन्छ। अनि पावर ब्यालेन्सिङ गर्ने त त्यो पनि दुईवटा सुपर पावरको बिचमा। अनि यस्ता बकवास कुरा गरेर देशलाई दुःख दिने काम गर्छ। अनि नेताहरू त्यही सुपर पावरको रातभरि चाकरी गरेर मन्त्री पद पाउँछ होइन। त्यो सुपर पावरको एम्बेसी र एम्बेसीको कर्मचारीहरू कनिष्ठ कर्मचारीको घरमा गएर तपाईँको चाकरी गरेर मन्त्रीदेखि प्रधानमन्त्री आइजिबी बन्नलाई होइन, सचिव मुख्य सचिव बन्नलाई चाकरी मार्ने, अनि बाहिर आएर फेरि तपाईँको बडो ब्यालेन्सिङ। यो नेपाललाई कतिसम्म ठग्ने यो देशको सम्भ्रान्तहरूले।
हजुर, हस् हस्, फेरि कुराकानी गरौँला। आजलाई यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much, thank you.
Thank you so much.